पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2074 सालमा स्वास्थ्य मन्त्री हुँदा एक कार्यक्रममा भने, म 33 वर्षको हुँदासम्म धुम्रपान सेवनकर्ता थिएँ, तर आजभोलि त्यागेँ र धुम्रपान रहित समाज निर्माणमा लागि परेको छु। मलाई चेन स्मोकरबाट धुम्रपान रहित समाजका लागि अभियन्ता बनाउने क्रेडिट ताराजी र बतीजीलाई जान्छ। पूर्व स्वास्थ्य मन्त्रीले ताराजी भनेका व्यक्ति हुन् डाक्टर तारसिंह बम, जसलाई स्वास्थ्य मन्त्रालयले केही दिन अघि मात्रै स्वास्थ्य मन्त्री ब्लुमबर्ग जनस्वास्थ्य पुरस्कारबाट सम्मानित गरेको छ। उसो त जनस्वास्थ्यका क्षेत्रमा पुर्याएको योगदानका लागि यसअघि इन्डोनेसियाले स्वास्थ्य मन्त्री पुरस्कार 2024 दिएको थियो भने सन् 2011मै अमेरिकाको न्युयोर्क सहरका मेयरले उनलाई सम्मान गरेका थिए। सुर्तीजन्य पदार्थ विरुद्धको कानुन निर्माणमा नेपाल विश्वकै अग्रणी देश बनेको छ। विश्व स्वास्थ्य सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त उपलब्धिका लागि पुरस्कृत समेत गरिएको थियो। सुर्तीजन्य पदार्थ विरुद्धको यो उपलब्धिका लागि पर्दा पछाडि रहेर झन्डै 2 दशकदेखि डाक्टर बमले महत्त्वपूर्ण भूमिका खेलेका छन्। 2 दशकदेखि सिङ्गापुरलाई वासस्थान बनाइरहेका उनी हाल भाइटल स्ट्राटेजीमा एसिया पेसिफिक क्षेत्रका लागि टोबाको कन्ट्रोल डाइरेक्टर छन्। आजको पोलिसी क्लिनिकमा हामीले डाक्टर बमलाई निम्त्याएका छौँ। नेपाल सुर्तीजन्य पदार्थ विरुद्धको कानुनमा विश्वकै अग्रणी देश कसरी भयो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तपाईँलाई हाम्रो पोलिसी क्लिनिकमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद डिबी भाइ। स्वास्थ्य खबर पत्रिका र होल टिमले जुन यो नयाँ इनिसिएटिभ लिएको छ policy clinic, it's very very interesting र भेरी डाइनामिक। यसमा मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यसपालि सिङ्गापुरदेखि नेपालसम्मको यात्राको एउटा कारण त हामीले शनिबार मात्रै थाहा पायौँ। तपाईँलाई स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्य पुरस्कारबाट सम्मानित गरेको छ। जुन पुरस्कार कसरी स्थापना भयो र त्योसँग जोडिएका विषयमा हामी पछि कुरा गर्ने नै छौँ। यसबाहेक पनि तपाईँको कुनै अभियान छ यसपालि नेपालमा?
नेपाल एक त thank you again. यो अहिले विश्व धुम्रपान रहित दिवस वर्ल्ड नो टोबाको डेको उपलक्ष्यमा स्वास्थ्य मन्त्रालयले एउटा कार्यक्रम अर्गनाइज गरी त्यसमा म लगायत विभिन्न महानुभावहरूलाई, पत्रकार साथी र अन्य सामाजिक अभियन्ताहरूलाई पुरस्कृत गर्यो। त्यसमा त्यस अर्थमा त एउटा मेन उद्देश्य त्यो पनि थियो आउनुको। त्यसको साथसाथै जहिले पनि म नेपाल आउँछु, एउटा त घरमा भेटघाटको कुरा भइहाल्यो। त्योभन्दा पनि अति महत्त्वपूर्ण कुरा के छ भने जहाँ यो सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन र यसको कार्यान्वयन, यसको पूर्ण रूपमा कार्यान्वयन तथा पोलिसीसँग सम्बन्धित के छ, कस्तो छ, त्यसमा ग्यापहरू के छ, यी कुराहरूलाई पनि विभिन्न नीति निर्माताहरू, विशेष गरी स्वास्थ्य मन्त्री र अन्य सरकारी निकायहरूसँग के समन्वय गरौँ, उहाँहरूसँग पनि के छलफल गरौँ र यसलाई हाम्रो अभियानलाई अझ सशक्त रूपमा अगाडि बढाउँ भन्ने उद्देश्य पनि केही छ र त्यसलाई हामी एक दुई दिनमा अझ फेरि गर्दैछौँ। त्यसमा
तपाईँ सुर्तीजन्य पदार्थ नियन्त्रण होइन, यसको प्रयोग गर्नुहुन्न र यसले स्वास्थ्यमा ठुलो हानि गर्छ भन्ने विषयलाई लिएर 20 वर्षभन्दा बढी समयदेखि कार्यरत हुनुहुन्छ। अहिले नेपाल सुर्तीजन्य पदार्थ विरुद्धको कानुन निर्माणमा विश्वमा अग्रणी भूमिकामा छ। नेपालले 100% चेतावनीमूलक चित्र र सन्देश छाप्ने कानुन बनाएको छ, कार्यान्वयनको क्रममा छ। 2 महिनापछि हामी कार्यान्वयन पनि गर्ने नै छौँ। तपाईँ त विश्व स्वास्थ्यका विभिन्न मञ्चमा हुनुहुन्छ, उतै बसेर काम गर्नुहुन्छ। नेपालको यो अवस्था सुन्दा वा सुनाउँदा होइन, अरूको मुखबाट पनि सुन्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यसमा त अब एज अ नेपाली संसारको जुनसुकै ठाउँमा बसे भए तापनि हामीलाई के लाग्छ भने म सिङ्गापुर बसे होस् कि अथवा इन्डोनेसिया हो अथवा कुनै ठाउँमा नेपाल आफैसँग रहन्छ जहिले पनि। एउटा कर्मथलो एउटा हुन्छ, तर यो जुन अहिलेको टेक्नोलोजी, अहिलेको यो विभिन्न टेक्निकलका सुविधाका कारणले गर्दा मान्छे जहाँ बसे पनि आफ्नो कन्ट्रीलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, कसरी त्यहाँको नेटवर्कसँग बसेर मोर इन्गेज भइन्छ, कसरी पोलिसी निर्माता पोलिसी मेकरहरूसँग मोर इन्टरेक्टिभ डायलग गर्न सकिन्छ र उनीहरूलाई कसरी मोर सुझावहरू दिन सकिन्छ भन्ने कुराहरू त विभिन्न माध्यमबाट गर्न सकिने भइहाल्यो नि।
हजुर।
अब त्यसका अलावा अरू हामी के ले हजुरले भने जस्तै विभिन्न हामी नेपालीले मात्र होइन, विभिन्न जुन यो पब्लिक हेल्थमा काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरू र एक्सपर्टहरू र यही अभियानमा लागेका विभिन्न एडभोकेटहरू, उनीहरूको मुखबाट ओ नेपालले टोबाको कन्ट्रोलमा लिड रोल लिइरहेछ है भन्ने सुन्दा त त्यसमा गौरव लाग्ने त कुरो भइहाल्यो। त्यसमा त आफ्नो ठाउँमा यति गौरव लाग्छ कि ए एज अ नेपाली हामी एउटा सगरमाथाको उसमा मात्र चिनिने होइन कि हामी हाम्रा कामले र हामीले कसरी हाम्रो जनसङ्ख्या, हाम्रो पब्लिकलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो कुलतबाट बचाउने र भन्ने कुराहरूमा जुन अग्रणी भूमिका लिइरहेछ, त्यसले त्यसमा ठुलो हामी गौरव महसुस गर्छौँ र अरू कन्ट्रीहरूलाई केही कुराहरू सिकाइ पनि रहेछौँ नेपालको यी एचिभमेन्टहरूले गर्दा।
हजुर। जस्तो नेपालले अहिले अरू कन्ट्रीलाई सिकाएका कुरा अर्थात् के अरे अलिकति नेपाल यहाँ छ है भनेर देखाएका कुरा मध्ये एउटा यो कानुन भयो होइन। यो कानुनलाई लिएर तपाईँ अब विभिन्न देशमा गइराख्नुहुन्छ। यहाँ आउनुभन्दा अगाडि पनि तपाईँ इन्डोनेसियामा हुनुहुन्थ्यो, जुन तपाईँको अर्को कर्मथलो हो लामो समय बिताएको, जहाँ तपाईँलाई नेपालीले भन्दा धेरै इन्डोनेसियालीले चिन्छन् पनि। त्यहाँ नेपालको यो भूमिकालाई लिएर कस्ता खालका कुरा हुन्छन्?
इन्डोनेसिया एउटामा आफैमा विकासोन्मुख अथवा मिडल इन्कम कन्ट्रीमा गइरहेछ, जसको पपुलेसनै अलमोस्ट 300 मिलियन पपुलेसन छ। इन्डोनेसियाको पोलिटिकल स्ट्रक्चर अलमोस्ट हाम्रै जस्तो छ अहिले, तर अलिकता पोलिटिकल मोर डिफ्रेन्ट भए पनि तर जुन लेभलहरू छ, तिनवटा निकायको सरकारहरू त्यहाँ पनि छ, नेसनल लेभल, प्रोभिन्स, त्यसपछि गएर लोकल लेभलमा गभर्मेन्टमा पनि छ।
हजुर।
अब उसका आफ्नै समस्याहरू छन्। हरेक देशहरूको उसको आफ्नो कन्टेक्स्ट अनुसार आफ्नो जियोग्राफी, पपुलेसन र त्यहाँ भएका अरू सोसियो कल्चरल जुन आस्पेक्टहरू हुन्छन्, त्यो हिसाबमा त्यहाँको हेल्थ डिटरमाइन्ड हुने हो।
हजुर।
त्यसले उसका हेल्थ समस्याहरू आफ्नै छन्। तर अब यो टोब्याको कन्ट्रोल र टोब्याको कन्जम्सन, टोब्याको स्मोकिङको आफ्नै एउटा यो युनिभर्सल, यो अलमोस्ट सेम हुन्छ।
हजुर।
जता गए पनि जहाँको मान्छेले पनि चुरोट पिउने हो। चुरोट पिइसकेपछि उसलाई लाग्ने जुन त्यसका असरहरू हुन्, अलमोस्ट सेम नै हो ग्लोबल्ली। चाहे त्यो हाम्रो मेरो गाउँ डोटीको बाटो होस् अथवा त्यो इन्डोनेसिया होस्, सिङ्गापुर बस्ने जहाँको मान्छेले त्यो पिए पनि त्यस्तै त्यसको असरहरू त्यस्तै नै हुन्छ। तर अब इन्डोनेसियामा एज मैले त्यही भने जसो अलमोस्ट पोलिटिकल डाइनामिक्स हाम्रो अलमोस्ट सेम भएको हुनाले कसरी कुनै पनि काम गर्दाखेरि सबभन्दा पहिला हामीलाई चाहिने कुरा के हो? Political commitment. र पोलिटिकल कमिटमेन्ट, राजनीतिक प्रतिबद्धता खोज्दै जाँदा कहाँनिर पाइन्छ? पब्लिक हेल्थ भनेको अपर्चुनिस्टिक एउटा इन्टरभेन्सन हो।
हजुर।
Whenever you C कुनै ठाउँमा हामीले यहाँ पोलिटिकल यो मान्छे, यो पोलिटिसियन चाहिँ प्रो पब्लिक हेल्थ छ भन्ने थाहा पाउने बित्तिकै हामीले त्यो अपर्च्युनिटीलाई ट्याप गर्नै पर्ने हुन्छ as a public health advocate.
हजुर।
त्यो हिसाबमा गर्दाखेरि नेपालबाट जुन हाम्रो जुन स्ट्रक्चर छ यहाँको, त्यही हिसाबमा काम गर्दाखेरि इन्डोनेसियामा धेरै सजिलो भइरहेछ। जस्तै लोकल लेभलमा मेयरहरूसँग, लोकल गभर्मेन्ट, प्रोभिन्समा गभर्नरहरूसँग, नेसनल लेभलमा मिनिस्ट्री प्लस नेसनल वा प्रेसिडेन्ट, त्यहाँ इन्डोनेसिया प्रेसिडेन्टको पद्धति भएको हुनाले हामी काम गरिरहेछौँ।
हजुर।
उनीहरूलाई के लाग्छ भने अहिले इन्डोनेसिया पनि साउथ डब्लुएचओको साउथ इस्ट एसिया रिजनमा भएको हुनाले हाम्रो इन्डोनेसियाका साथीहरूले र मिनिस्ट्री अफ हेल्थका साथीहरूले, मिनिस्ट्री अफ फाइनेन्सका अफिसियलहरूले जब यो रिजनल अथवा ग्लोबल कुनै हेल्थ समिटहरूमा पार्टिसिपेट गर्छन्, सँगसँगै हुन्छन्, त्यति बेला नेपालले आफ्ना कुराहरू राख्दा जस्तो अहिले रिसेन्ट कुरा हाम्रो माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेल जुन विश्व स्वास्थ्य सङ्गठनको जो अहिले रिसेन्ट वर्ल्ड हेल्थ एसेम्ब्लीबाट जुन सम्मानित हुनुभयो, त्यो कुरा चाहिँ इन्डोनेसियाको हेल्थ मिनिस्टरले पनि त्यहाँ प्रत्यक्ष रूपमा देख्न पायो।
हजुर। हजुर। हो।
र उसको एन्ड then after उसले मलाई, I got a message from him, उसले मलाई मेसेज पठायो, "Tara, I am proud of you के तिम्रो मिनिस्टरले यसमा रिकगनाइज भयो।" र हामीले त्यस कुराबाट धेरै कुरा सिकिरहेछौँ। के हो यो 100% पिक्टोरियल हेल्थ गर्ने भएको भनेको, यसको फाइदा बेफाइदा किन चाहिन्छ भन्ने कुरा हाम्रो डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालमा भएको सक्सेसलाई अरू कन्ट्रीमा कसरी ट्रान्सलेट गर्ने भन्ने कुराहरू विभिन्न फोरमबाट र मलाई पनि त्यसले गर्दा अझ काम गर्न अझ मोर सजिलो र सहज पनि भइरहेछ।
इन्डोनेसियासँग जोडिएका कुरा, त्यसै गरी नेपाल यहाँ कसरी आइपुग्यो भन्ने तपाईँको सुरुदेखि नै अनुभव छ, 2007देखि अहिलेसम्मको, त्यो विषय म एकैछिन पछि सुन्छु, पछि उप्काउँछु। त्यसअघि नै हामीले कुरा गऱ्यौँ, डोटीदेखि इन्डोनेसिया वा कुनै पनि कन्ट्रीमा चुरोटले गर्ने हानि एउटै हो।
एउटै।
मलाई यहाँनिर सुन्न मन लागेको तपाईँलाई यो जनस्वास्थ्यका विषयमा आफूलाई केन्द्रित गराउन र त्यसमा पनि सुर्तीजन्य पदार्थ विरुद्धको अभियानमा केन्द्रित गराउन चाहिँ केले प्रेरित गर्यो?
अब यसमा अब मेरो दुईवटा छ, एउटा आफ्नो आफैले भोगेका कुराहरू, आफ्नो फ्यामिलीमा भएका कुराहरू र त्यसपछि पब्लिकका कुराहरू त भइहाल्यो नि।
हजुर, म सबै
आफ्नै फ्यामिलीमा पनि के भयो भने जस्तो मेरो आफ्नै फादर चेन स्मोकर। अब हाम्रो गाउँमा त के हुन्थ्यो, चुरोट भन्ने त त्यति बेला थिएन होला, बिडी, तमाखु, हुक्का, सुल्पा यसै खानुहुन्थ्यो।
हजुर।
र 1996मा चाहिँ उहाँको डेथ भयो because of त्यो यो यसको सुर्ती सेवनकै कारणले सिओपिडी दमको बिरामी हुनुहुन्थ्यो। त्यो दम अब हामीले थाहा छ, दमको the more almost more than 90% चाहिँ चुरोट बिडी कै कारणले हुने हो। एउटा त त्यो मैले आफै देखेको थिएँ। त्यसपछि अरू विभिन्न आफ्नै अरू फ्यामिलीहरूमा पनि चुरोट बिडी खाइरहेको धेरै देखेँ। उनीहरूलाई आफ्नै आँखा अगाडि क्यान्सरबाट अथवा अरू डिजिजहरूबाट होइन, त्यो जुन त्यो हुन्छ नि अनएक्सेप्टेबल डेथ, त्यो कुराहरूलाई देखियो।
हजुर।
त्यसले सबभन्दा ठुलो प्रेरित मलाई त्यति बेला, जति बेला I think 1890 89बाटै मलाई अलिकता है यो एरियामा केही गर्नुपर्छ भनेर अलिकता उत्प्रेरणा मिलेको थियो। र हामी गाउँमा आउँदाखेरि एउटा हाम्रो जनज्योति युवा क्लब भनेर हामीले गठन गरेका थियौँ आफ्नै गाउँमा।
हजुर।
जनज्योति युवा क्लबबाट हामी अनि यी कामहरू त्यति बेला कहिले नाटककोबाट होस् कि अथवा स्कुलमा त्यो वाद विवाद प्रतियोगिता होस् कि, यी कुराहरूमा हामीले जहिले पनि तमाखु, त्यति बेला यो चुरोट भन्ने त हामीले पुरा थाहा पनि थिएन।
हजुर। हजुर।
बिडी र तमाखु खानुहुन्न है, खायो भने चाहिँ दम हुन्छ, खायो भने टिबी हुन्छ, खायो भने यो अरू अरू रोगहरू लाग्छन्। धेरै रोगको बारेमा थाहा थिएन, तर हामीले गाउँघरमा प्रायः भइराख्ने कि त टिबी भएर मऱ्यो भन्थे कि चाहिँ दम भयो अथवा निमोनिया भएर मऱ्यो भन्ने भन्ने कुराहरू थियो। ती कुराहरूलाई जनचेतना जगाउने काममा हामी त्यो सानै उमेरदेखि अथवा 8-9 कक्षा पढ्दादेखि नै एउटा यसमा हामी अभियानमा लागेका थियौँ। त्यसपछि बिस्तारै आउँदै काठमाडौँ आयो। काठमाडौँमा विभिन्न जागिरी खोज्ने सिलसिलामा क्षयरोगमा जागिरी गर्ने अवसर मिल्यो। त्यस क्षयरोगमा जागिरी गर्दा सिलसिलामा अझ मलाई मोर खड्केको के हो भने एउटा सानो रिसर्च गरेको थिएँ मैले। त्यो रिसर्च गर्दाखेरि टिबीका बिरामी अलमोस्ट 80% टिबीका बिरामीहरू चाहिँ स्मोकर, सबैले चुरोट बिडी सेवन गर्ने।
हजुर।
अनि त्यसपछि के थाहा भयो भने ओ यो टिबीको त एउटा कारणमा यो चुरोट बिडी पनि रहेछ, यसलाई के हामीले के गर्नुपर्छ भन्ने कुराहरू त्यहाँबाट पनि मलाई अलिकता खट्केको थियो। त्यसपछि बिस्तारै त्यो टिबीबाट हुँदै यता यो अभियान, यो म International Union Against TB and Lung Disease भन्ने अर्गनाइजेसनमा काम सुरु गरेँ। त्यसमा विशेष गरी टोबाको कन्ट्रोलमा नै मेरो मेन भूमिका थियो त्यति बेला पनि। त्यहाँ आउँदाखेरि त अब बढी बृहत रूपमा थाहा भयो कि ए टोबाको त भयावह स्थिति हुँदो रहेछ, it's not only the स्मोकरलाई but passive स्मोकरलाई पनि यसले त्यतिकै असर गर्दो रहेछ। त्यसको प्रत्यक्षदर्शी अझ मेरै आमा, मेरो बुवा चाहिँ चेन स्मोकर, आमा चाहिँ नन स्मोकर, तर आमाले चाहिँ जहिले पनि रुगा खोकी निमोनिया भइराख्ने भन्ने त्यसबाट पनि त्यहाँ हामीले अलिकता धेरै कुराहरू मलाई प्रेरित गर्यो। अर्को के भयो भने मैले चुरोट तानेको छु, बिडी एक सरको।
हजुर।
मेरो ठुलो आमाले बिडी लिन पठाउनु भएको थियो।
सर। हजुर।
मेरो ठुलो आमा पनि बिडी खानुहुन्थ्यो, तमाखु खानुहुन्न। अनि एक दिन यसो उत्सुक लागेको थियो, के गर्ने के गर्ने, 7-8 क्लास पढ्दाखेरिको कुरा लाग्छ, एक्ज्याक्टली 8मै हो, 8मा पढ्दाखेरि टक्क एक त्यो झुलो हुन्छ नि सल्काउने ठिन्का,
त्यो बेला आगो चाहिँ परम्परागत तरिका।
आगो ठिन्कामा राखेर अनि त्यसपछि त्यो झुलो भन्छौँ हामी त्यसलाई, त्यहाँ आगो टिप्थ्यो त्यसलाई, अनि त्यो बिडीको माथि राखेर यस एउटा सर्कोमा तान्ने थियो। ठ्याक्क ठुलो आमाले देखेर मलाई एक थप्पड हानेको। त्यो दिनदेखि त्यो एउटा सर्को बिडी र आमाको एउटा थप्पडले मलाई वास्तवमा अहिलेसम्म यहाँ जुन यहाँ पुर्याउने हुन्छ नि यो अभियानमा उहाँको पनि ठुलो योगदान छ कि यदि म त्यो आमाले, ठुलो आमाले आफै उहाँ सेवन गर्दा भए तापनि यदि मलाई उहाँले एक थप्पड हानेर यो खानु हुँदैन भनेको भए म पनि चेन स्मोकर अथवा भइसकेको हुन्थ्यो, अथवा मेरो होइन डिफ्रेन्ट हेल्थ स्ट्याटस पनि हुन्थ्यो होला।
हजुर। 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 तपाईँले सुर्तीजन्य पदार्थ विरुद्धको अभियानमा अब आफ्नो एउटा प्रेरणा त छँदैछ होइन, जस्तो कामको सिलसिलामा, पढाइको सिलसिलामा विश्वका विभिन्न ठाउँमा पुग्नुभयो, त्यसमा विभिन्न संस्थाहरूमा काम गर्नुभयो, त्यसमा पनि अवसर सुर्तीजन्य पदार्थ विरुद्धकै अभियानमा सहभागी हुने पाउनुभयो। नेपालसँग चाहिँ धेरै मान्छे जोडिँदैनन् के, विश्वका ठुल्ठुला संस्थाहरूतिर पुग्यो भने त्योसँग जोडिएर थप ठुला अपर्च्युनिटीहरू, थप राम्रो ठाउँमा काम गर्ने भन्ने हुन्छ, फर्केर देशकै लागि कन्ट्रिब्युट गर्ने भन्ने कुरा एकदम न्यून रूपमा पाइन्छ होइन। कतिपयले गर्नु पनि भएको छ, फर्केर आएर पनि गर्नुभएको छ। तपाईँको चाहिँ अन्त काम गर्दा गर्दै पनि नेपाललाई पनि सँगसँगै अघि लगेको जस्तो देखिन्छ। मानौँ तपाईँले इन्डोनेसियाको स्वास्थ्यमा लामो समय काम गर्नुभयो, तर नेपाल छुटेको छैन, त्यसकारण आज नेपाल लिडर भएको छ। पहिलोचोटि नेपालमा सुर्तीजन्य पदार्थ विरुद्धको कानुन बन्नुपर्छ, बनाउनुपर्छ भनेर तपाईँ कहिले आउनुभएको थियो, कसरी आउनुभएको थियो?
यो पनि इन्ट्रेस्टिङ स्टोरी छ। मैले 2007मा यो International Union Against Tuberculosis and Lung डिजिजमा जब मैले काम गर्न सुरु गरेँ 2007 अक्टोबर र नयाँ दिल्ली, न्यू दिल्लीमा, इन्डियामा, इन्डिया अफिसबाट। र मेरो असाइनमेन्ट त्यति बेला के थियो भने इन्डियन दिल्ली गभर्मेन्टलाई टेक्निकल सहयोग गर्ने, टेक्निकल असिस्टेन्ट दिने, त्यहाँको पोलिसी बनाउन, पोलिसी र अनि कार्यान्वयन कसरी गर्ने भनेर दिल्ली गभर्मेन्ट, ओन्ली दिल्ली गभर्मेन्टलाई, स्टेटलाई मेरो असाइनमेन्ट थियो। त्यही सिलसिलामा एक दिन त्यहाँको डिपार्टमेन्ट अफ हेल्थको डाइरेक्टरसँग अब भेट्नै पर्ने हो, किनभने काम त उहाँहरूसँग नै गर्नुपर्ने हुन्छ थियो। नाम त लिन चाहँदैन, तर उहाँ पनि एउटा इन्सपिरेसन हो मेरो लागि। यसो गएको थियौँ, मिटिङ भयो उहाँसँग, पोजिटिभली सबै कुरा राम्रो भयो। तर उहाँले एउटा कुरा मलाई त्यो डाक्टर साहबले के सोध्नुभयो भने, उहाँ अहिले मेरो अभिन्न मित्र हुनुहुन्छ, एउटा as a Guru, Doctor Tara, do you know के तपाईँ हामीलाई त एडभाइस गर्दै हुनुहुन्छ र नेपालको अवस्था के छ त यसमा भन न भनेपछि मलाई त्यहाँबाट अलिक के खड्क्यो भने, ए आफ्नो अरूलाई सुझाव दिनुभन्दा अगाडि अथवा आफू सुध्रिनु पर्दो रहेछ
हजुर। हजुर।
र अरूलाई कुनै कुराहरू उपदेश दिनुभन्दा अगाडि आफू नै त्यो एउटा के भन्छ त्यसलाई,
त्यसमा सक्षम हुनु पर्यो।
त्यसमा सक्षम हुनु पऱ्यो, आफूले त्यसलाई एक्सपिरियन्स गरेको हुनु पऱ्यो। र मैले कसैलाई के गर भन्नुभन्दा अगाडि मैले त्यो आफूले गरेको छु कि छैन त्यसलाई हेर्नुपर्ने हुन्छ। अनि मैले डाक्टर साहबलाई भने, डाक्टर साहब मलाई त अहिले त मलाई थाहा भएन के भइरहेछ भनेर, तर तपाईँलाई म भोलि यसको डिटेल भन्छु भोलिको मिटिङमा नेपालले गरेको कुराहरू।
हजुर।
अनि त्यसपछि त्यो दिन फर्कियो, यसो सर र सबै कुराहरू वेबसाइटतिर इन्टरनेटतिर भएका साथीहरूसँग के भइरहेछ नेपालमा भन्दाखेरि नेपालले खासै हामीले केही उपलब्धि अथवा जति गर्नुपर्ने हो, इन्डिया त धेरै एडभान्समा पुगिसकेको थियो त्यति बेलै 2007मै। उनीहरूले नेसनल कानुन थियो, कानुन एकदम स्ट्रङ कानुन उनीहरूको थियो र इम्प्लिमेन्टेसन फेजमा उनीहरू लागेको थियो। त्यही हिसाबमा हामीले सहयोग गर्ने, टेक्निकल असिस्टेन्ट दिने, प्राविधिक सहयोग गर्ने भनेर हामीले हाम्रो संस्थामा लागेका थियौँ। तर त्यसलाई कम्पेयर गर्दाखेरि नेपालमा त कुनै कानुन पनि थिएन अथवा कुनै नीतिहरू थिएनन्। एउटा सामान्य केही भइरहेका जो थिए, चुरोट खानु हुँदैन सार्वजनिक ठाउँमा भन्ने कुराहरू थियो, अथवा यो हस्पिटलमा चुरोट खानु हुँदैन, यो विज्ञापन दिनु हुँदैन भन्ने कुरा सामान्य थियो, तर नभएको भन्ने होइन। तर जुन रूपमा हुनुपर्ने थियो as a national movement, national program र नेसनल कानुन र त्यसमा सबै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको प्रतिबद्धता त्यो उसमा थिएन 2007। त्यसपछि मैले अब आफैलाई एउटा के राखेँ भने फर्स्ट नेपालले ग्लोबल लिडर टोबाको कन्ट्रोल बनाउनै पर्छ, it takes time तर लाग्नुपर्छ भन्ने कुराहरू त्यति त्यहाँबाट मलाई एक क्लिक भयो र सुरुवाती नै त्यो 2007बाट अनि ल मैले इन्डियालाई सहयोग गरे पनि एट the same time नेपाललाई पनि के गर्नुपर्छ भन्ने कुराहरू सुरु गरेको हो। त्यसपछि नेपाल आइयो। नेपाल I think म मार्चमा आएको थिएँ 2008। म 2000 अक्टोबर 7मा दिल्ली गएको थिएँ, मार्चमा आइसकेपछि।
नेपालमा आउनुभयो। नेपालमा आउँदाखेरि जस्तो नेपालको पोलिसी मेकर त्यति बेलाका नेताहरू होला होइन, त्यति बेला स्वास्थ्य मन्त्री हुनुहुन्छ होला, सचिवज्यू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ तपाईँले कसरी अब नेपालले सुर्तीजन्य पदार्थ विरुद्धको कानुन बनाउनुपर्छ, हामी के अरे अझ यसमा अगाडि बढ्नुपर्छ भन्ने प्रस्तावलाई कसरी लिनुभएको थियो?
अनि त्यसपछि नेपालमा आइसकेपछि मेरो पहिलो भेटघाट चाहिँ हाम्रो बद्रीबहादुर खड्का, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रमा हुनुहुन्थ्यो।
केन्द्र। हजुर।
उहाँ पनि केही गरौँ भन्ने एउटा गभर्मेन्ट अफिसियल हुनुहुन्थ्यो, राम्रै पोजिटिभ एटिच्युड र पोजिटिभ बिहेभियर। मैले बद्री सरलाई भने, ल बद्री सर होइन अब हामीले त नेपालमा के गर्नु पर्यो, ल के छ एउटा मिटिङ राखौँ नि त स्टेक होल्डरसँग, अथवा सानो एउटा तपाईँको अफिसमा मिटिङ राखौँ त ल, अहिले हामी कहाँ छौँ र हामीले जानुपर्ने कहाँ हो र हामीले हाम्रा ग्यापहरू के छन् टोबाको कन्ट्रोलमा, एउटा छलफल गरौँ र त्यही हिसाबमा अगाडि फर्दर कार्ययोजना कसरी बनाउने भन्ने कुराहरू गरौँला भने उहाँले एग्री हुनुभयो। र म त्यति बेला मलाई लाग्छ हाम्रो राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको डाइरेक्टर हाम्रो लक्ष्मीरमण वन हुनुहुन्थ्यो अथवा कोही हुनुहुन्थ्यो, उहाँ पनि पोजिटिभ हुनुहुन्थ्यो।
हजुर।
गरिसकेपछि मैले एउटा कार्यपत्र पेस गरेको थिएँ। त्यसमा कार्यपत्रमा मेरो एक चार पाँचवटा स्लाइड, भेरी सिम्पल, डब्लुएचओको स्ट्यान्डर्ड के हो अथवा टोबाको कन्ट्रोलको कम्प्रिहेन्सिभ टोबाको कन्ट्रोल फ्रेमवर्क भनेको के हो, यसमा के के पोलिसी हुनुपर्ने हुन्छ र हामी नेपाल अहिले कहाँ छौँ र यसको ग्याप के हो भनेर मैले त्यहाँ तिनवटा चारवटा स्लाइड प्रेजेन्ट गरेको थिएँ। जानुपर्ने चाहिँ यो हो र हामीले जानै पर्छ।
हजुर।
फेरि एउटा मैले जानुपर्ने मात्र भनेको थिएन, हामीले यहाँ पुग्नै पर्छ भनेर राखेको थिएँ। त्यसमा स्वास्थ्य सचिव पनि आउनुभएको थियो एज अ चिफ गेस्ट, महानिर्देशक भयो, प्लस अरू कानुनको मान्छेहरू, मन्त्रालय विभागका सबै सिनियर अफिसरहरू हुनुहुन्थ्यो। छलफल राम्रै भएको थियो, तर त्यो छलफलबाट के देखियो भने अब हामीले हाम्रा रिसोर्सहरू छ कि छैनन्, हामीसँग टेक्निकल एक्सपर्टिजहरू छ कि छैनन् र हामीले यो गर्न सकिने हो कि होइन, अथवा WHO FCT sign त गऱ्यौँ, रेटिफाई त गऱ्यौँ 2006मा, तर योलाई एचिभ गर्नलाई हामीले कति टाइम चाहिन्छ अथवा के गर्न सकिन्छ, सबै एक्सपर्टिजहरू हामीसँग छ कि छैन भन्ने कुराहरू निकै गहन रूपमा छलफल भयो। र मैले त्यसमा के भने सरकारी प्रतिबद्धता चाहिँ पहिलो हो, तपाईँहरूले इनिसिएट गर्नुपर्ने हुन्छ र टेक्निकल कुराहरू, टेक्निकल ब्याकअपको लागि यसको कानुन कस्तो बनाउने, यसमा टेक्निकल कन्टेन्टहरू के राख्ने, यसमा अरू स्टेक होल्डर कुन कुन स्टेक होल्डरलाई हामीले बोलाउने, सँगै काम गर्ने भन्ने कुराहरू चाहिँ हामी सबै बसेर गर्छौँ नि त, सहयोग गर्छौँ यसमा भन्ने कुराहरू भइसकेपछि तैपनि अब एउटा गभर्मेन्ट मेकानिजम ट्रेडिसनल उसमा गइ नै रहेको हुन्छ। त्यसमा पनि अब यो मोर प्रोएक्टिभ भन्दा पनि होइन रेगुलर रूपमा गरौँ भन्ने किसिमको देखिएको थियो।
हजुर। हजुर।
तर हामीले विशेष गरी मैले हाम्रो बद्री सरलाई पनि भने, त्यो मैले अघि भने बद्रीबहादुर खड्का, ल है यसमा जानुपर्छ, उहाँले पोजिटिभ रोल नै लिनुभएको थियो र सहयोग पनि गर्नुभयो। अब कसरी जाने भन्ने कुराहरूमा भयो। एउटा त सरकारी स्वास्थ्य मन्त्रालयको धारणा बुझिसकेपछि के देखियो भने स्वास्थ्य मन्त्रालय मात्रै इनफ रहेनछ यसमा।
हजुर।
हामीले अरू स्टेक होल्डर, गभर्मेन्टका अरू स्टेक होल्डरलाई सँगसँगै ल्याउनु पर्ने रहेछ। त्यसमा एउटा कानुन मन्त्रालय हामीसँग कोर्डिनेसन हामीले राम्रो एकदम क्लोज भएर काम गर्नुपर्ने। प्लस त्यति बेला अर्को स्टेक होल्डर भनेको पार्लियामेन्ट, भर्खरै अब यो त्यति बेला संविधान सभा थियो, एउटा हामीले पोलिटिकल ट्रान्जिसनमा थियौँ नि त।
हजुर। हो।
अब संविधान सभाको आफ्नै प्रायोरिटी थियो संविधान ल्याउने, अब स्टेबल गभर्मेन्टहरू थिएनन्, विभिन्न च्यालेन्जहरू थिए।
हजुर।
तैपनि एउटा ल है यो स्वास्थ्य मन्त्रालयको टोबाको कन्ट्रोल स्वास्थ्य मन्त्रालयकै मात्र होइन, यसमा हामीले अरूलाई पनि सँगसँगै ल्याउनुपर्छ भन्ने किसिमको हामीले एउटा म्यापिङ गरेर कुन कुन स्टेक होल्डरलाई कसरी जाने, कुन साथीले कहाँ एप्रोच गर्ने, कसले कसलाई चिनेको छ भन्ने किसिममा हामीले एउटा म्यापिङ गरेर अगाडि बढेका थियौँ 2007मा।
हजुर। हजुर। त्यसपछि यो कानुन ल्याउँदाखेरि स्वास्थ्य मन्त्रालयमा को हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री को हुनुहुन्थ्यो, उहाँसँगको एप्रोच कति प्रिय वा कति स्मरणीय रह्यो?
अब कानुनको अब यो टोबाको कन्ट्रोलको इनिसिएटर भनेको स्वास्थ्य मन्त्रालयले त्यति बेलादेखि नै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले नै राखेको थियो।
हजुर।
हरेक पोलिसी निर्माण गर्दा स्वास्थ्य शिक्षाले नै त्यसलाई उठाउनु पर्थ्यो त्यहाँबाट।
हजुर।
अब हामीले के थियो भने डब्लुएचओको स्ट्यान्डर्ड अनुसार नै अथवा WHO Framework Convention on Tobacco Control एफसिटिसीको standard अनुसार हामीले टेक्निकल डकुमेन्टहरू तयार गऱ्यौँ।
हजुर
तयार गरेर स्वास्थ्य मन्त्रालय, स्वास्थ्य शिक्षाबाट स्वास्थ्य मन्त्रालय पठाइयो र त्यति बेला तत्कालीन कानुन उपसचिव, नाम त लिनु भएन, उहाँ पनि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ पोजिटिभ हुनुहुन्थ्यो।
हजुर हजुर
पोजिटिभ इन the sense हामीले पनि सहयोग गराउनु भएको थियो, किनभने कानुनी रूपमा हामीले टेक्निकल कन्टेन्ट दिने हो, उहाँले कानुनी रूपमा त्यसलाई फ्रेमिङ गर्नुभएको थियो, सपोर्टिभ हुनुहुन्थ्यो। र मन्त्री त्यति बेला हामीले कानुन सुरु गर्दाखेरि 2009 र 10को कुरो हो। हामीले दुईवटा एङ्गलबाट पोलिसीलाई अगाडि बढाएको थियौँ। एउटा क्याबिनेटमा पास गर्ने चाहिँ नियमावली,
हजुर
किनभने संसदमा जाँदाखेरि लामो समय लाग्ने हुनाले, 1-1.5 वर्ष लाग्ने हुनाले, किनभने हामीलाई के थियो भने उसमा लागेको जति सियो नयाँ नियम कानुनहरू ल्याएर लागू गर्ने र हामीले यो कुलतबाट होइन, यो यसो हाम्रो युवाहरूलाई, हाम्रो बालबच्चाहरूलाई यसलाई कसरी छुटकारा दिन सकिन्छ अथवा कसरी प्रिभेन्ट गर्न सकिन्छ भनेर हामीले त्यसमा लागिरहेको थियौँ।
हजुर
त्यसले दुईवटा स्ट्राटेजी, एउटा मन्त्रालयबाट क्याबिनेटमा पठाएर नियमावली बनाउने र त्यसलाई लागू कार्यान्वयनमा जाने, अर्को त्यही सँगसँगै कानुन पनि पार्लियामेन्टमा पठाउने भन्ने दुईवटा स्ट्राटेजीमा अगाडि बढिरहेको थियौँ।
नियमावली बनाउने, कानुन बनाउने, पार्लियामेन्टतिर।
अब त्यति बेलाको तत्कालीन स्वास्थ्य मन्त्रीज्यूले र धेरैपल्ट भेटियो उहाँलाई, नियमावलीमा पनि सहयोग गर्नु पऱ्यो भनेर, त्यस कानुनमा पनि सहयोग, उहाँले हामीसँग सहयोग गर्छौँ नै भन्नुभएको थियो।
हजुर
तर भित्री खेल छुट्टै रहेछ। अब त्यो मलाई लाग्छ त्यो पक्कै पनि टोबाको इन्डस्ट्रीसँगको उहाँहरूको इन्टरेक्सन, इन्गेजमेन्ट र कुनै कमिटमेन्ट थियो होला।
वा त्यति बेला प्रभावशाली थिए टोबाको कम्पनीहरू होइन, उनीहरू
टोबाको इन्डस्ट्री, टोबाको कम्पनी त अहिले पनि प्रभावशाली नै हुन्छ, किनभने टोबाको कम्पनी भनेको उनीहरू जहिले पनि प्रोफिटलाई प्रायोरिटीमा राखेको हुन्छ। प्रोफिट भनेको इन टर्म्स अफ मनी, पैसाको प्रोफिटमा उनले प्रायोरिटीमा राखेको हुन्छ। पैसाको गेमले गर्दा उनीहरू जहिले पनि यसमा जहिले पनि शक्तिशाली नै हुन्छन्।
जो उनीहरूको प्रभाव तत्कालीन मन्त्रीमा।
तत्काल बढी थियो त्यति बेलाको तत्कालीन उसमा। र कानुन मन्त्री थियो, एट the same time कानुन मन्त्री पनि मोर टोबाको।
हजुर
अब यस्तो भइदियो कि क्याबिनेटमा उहाँहरूले लगेर जानुभयो यताबाट, क्याबिनेटमा डकुमेन्ट गइसकेपछि त्यो डकुमेन्टलाई पुरै अलमोस्ट 80% चेन्ज गरे।
हजुर
80% के चेन्ज, कन्टेन्टमा चेन्ज गरे। कसको इन्ट्रेस्टमा भन्दा टोबाको इन्डस्ट्रीको इन्ट्रेस्टमा। त्यसमा एकदम प्रत्यक्ष सहयोग चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री र तत्कालीन 2010को कुरो गर्दैछु है, तत्कालीन
हजुर
कानुन मन्त्री र केही स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको मिलोमतोमा त्यो जुन जुन लेभलमा त्यो नियमावली पास हुनुपर्ने थियो त्यसमा नभएर त्यसलाई पुरै तोडमोड गरेर भेरी प्रो टोबाको इन्डस्ट्रीको पक्षमा कानुन आयो। एउटा महत्त्वपूर्ण पक्ष के थियो भने हामीले त्यो उसमा नियमावलीमा कम्तीमा चुरोटको बट्टामा 50% हुनुपर्छ। डब्लुएचओको त्यति बेलाको एफसिटिसीले के रिकमेन्ड गरेको थियो, एटलिस्ट 50% भाग चुरोटको बट्टामा त्यो चित्र अङ्कित चेतावनीमूलकले कभर गरेको हुनुपर्छ, छापिनुपर्छ भन्ने थियो। त्यही शब्दलाई चाहिँ त्यसमा राखेको थियो।
हजुर
तर त्यसलाई तोडमोड गरेर के गरियो भने 30%
हजुर
त्यो पनि एक भागमा एक साइडमा राख्ने, त्यो पनि मेसेज, नो पिक्चर, खालि टेक्स्ट मेसेज मात्र राख्ने भन्ने नियमावलीमा राखियो।
हजुर
अब मलाई लाग्छ धेरैलाई त्यो थाहा पनि छैन त्यो नियमावली पास भएको र यो प्रोभिजन त्यसमा भएको।
भएको र त्यो भयो।
त्यसका साथसाथै अरूमा जसो त्यो नियमावलीमा अरू के पनि राखिएको थियो भने हामीले कुनै पनि पब्लिक प्लेसमा भयो, सार्वजनिक स्थलहरूमा चाहिँ चुरोट बिडी पूर्ण रूपमा निषेध गर्नुपर्छ भन्ने थियो।
हजुर
होटल, रेस्टुरेन्ट सबै सार्वजनिक स्थलहरूमा। तर त्यसमा के राखेर आयो भने होइन, निषेध त गर्ने तर एउटा स्मोकिङ जोन चाहिँ छुट्याउने। स्मोकिङ जोन छुट्याउने भन्ने बित्तिकै धुम्रपानको लागि छुट्टै एउटा कोठा दिने अथवा एरिया दिने भनेको त्यो टोबाको इन्डस्ट्रीको फेभरको नीति थियो। अर्को के थियो भने पूर्ण रूपमा चाहिँ यो विज्ञापनमा भयो, स्पोन्सरसिपमा भयो, प्रमोसनमा चाहिँ बन्देज नलगाउने। हामीले बन्देज लगाउनुपर्छ पूर्ण रूपमा भनेको थियो, त्यसमा चाहिँ अलमोस्ट पार्सियल रूपमा टिभी रेडियोमा चाहिँ बन्द गर्ने, तर सुर्ती उद्योगीहरूले आफ्ना जुन अरू प्रमोसनल एक्टिभिटीहरू गरिरहेका हुन्छन् त्यो चाहिँ गर्न दिने भन्ने किसिमको नियमावलीहरू पास भएर आयो।
हजुर।
पास भएर आइसकेपछि त्यसले एउटा ठुलो चुनौती हामीहरूलाई, विशेष गरी मलाई आफूलाई के खट्क्यो भने हामीले त ताकेको त त्यहाँ पुग्ने थियो।
हजुर।
एउटा गोल्ड स्ट्यान्डर्डको नियम कानुन बनाउने, नीति बनाउने नेपालमा, त्यसलाई एउटा विश्वव्यापी रूपमा होइन, एउटा नमुनाको रूपमा जानेर आफ्नै प्लस आफ्नै देशको लागि पनि कसरी आफ्नो पिपललाई मोर इफेक्टिभ एउटा tobacco free generation, tobacco free पुस्ताको रूपमा कसरी जान सकिन्छ त्यो हिसाबमा सोचेको।
हजुर।
त्यो कानुन आउँदाखेरि त एकदमै त्यो नियमावली पास भएर आउँदाखेरि त पुरै एकदम निराशा त भइयो अथवा एकपटक डिसएपोइन्टेड त भइयो, अलिकति चुनौती महसुस गरियो। तर के महसुस गर्यो भने मैले आफूलाई this is a big opportunity, यो चुनौतीलाई चाहिँ हामीले उसमा अपर्च्युनिटीमा, अवसरमा परिवर्तन गऱ्यौँ भने त त्यसले त पोजिटिभ भाइब दिन्छ।
हजुर।
किनभने किन पोजिटिभ भाइब, राम्रोसँग स्वास्थ्य मन्त्रीलाई चिन्न पाइयो तत्कालीन, राम्रोसँग केही स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ अधिकारीलाई चिन्न पाइयो, उहाँहरूको जनस्वास्थ्यप्रतिको प्रतिबद्धता के रहेछ, कुन लेभलमा रहेछ भनेर, जुन लेभलमा हुनुपर्ने रहेछ त्यो लेभलमा थिएन, त्यो चिनियो।
हजुर। हजुर।
कानुन मन्त्रीको प्रतिबद्धता के रहेछ, कसरी टोबाको इन्डस्ट्रीले उनलाई इन्फ्लुएन्समा राखेको रहेछ भन्ने कुरा त्यो पनि थाहा पाइयो। त्यसै गरी अन्य भनौँ न क्याबिनेटमा भएका त्यति बेला अन्य मन्त्रीहरूको पनि टोबाको इन्डस्ट्रीप्रतिको धारणा र उनीहरूको कमिटमेन्ट टोबाको इन्डस्ट्रीप्रतिको के रहेछ त्यो कुरा सबै बुझिसकेपछि हामीले नयाँ स्ट्राटेजी बनाउन सजिलो भयो।
अनि तपाईँको नयाँ स्ट्राटेजी पछिको टर्निङ पोइन्ट चाहिँ कुन थियो जसले चाहिँ नेपाललाई अहिलेको अवस्थामा ल्याइ पुर्याउनका लागि चाहिँ पहिलो खुड्किलो भयो?
पहिलो टर्निङ पोइन्ट नै सबभन्दा ठुलो मैले भने यो चुनौती जुन यो नियमावली चाहिँ एकदम क्विक नियमावली पास भएर आयो, त्यो नै एउटा मलाई टर्निङ पोइन्ट लाग्छ।
हजुर।
त्यसबाट धेरै अवसरहरू गयो। अवसर के भयो भने नयाँ अब चाहिँ स्वास्थ्य मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालय लुपमा राख्ने हो, तर स्वास्थ्य मन्त्रालयबाटै सबै कुरा सम्भव छैन यो त्यो समयमा, त्यो समयको पोलिटिकल डाइनामिक्समा भन्ने हेरिसकेपछि अब के गर्ने भन्दा अब कानुन बनाउन लाग्ने।
हजुर।
पहिलो प्रायोरिटी कानुनलाई जतिसक्दो छिटो ल्याउने पार्लियामेन्टबाट, र यता स्वास्थ्य मन्त्रालयलाई पुस गरेर एउटा मस्यौदा हुन्छ नि, कानुनको मस्यौदा चाहिँ क्याबिनेटबाट पास गराएर पार्लियामेन्टमा दर्ता गराउन लगाउने छलफलको लागि।
हजुर।
त्यो दुईटा कसरी छिटो गर्न सकिन्छ भन्ने त्यो थियो। तेस्रो चुनौती के थियो त्यति बेला भन्दा जुन नियमावली पास भएर आयो त्यसलाई कसरी लागू हुन नदिने। कुनै कुरा खराब कुरो एकपल्ट लागू भएपछि त्यसलाई फेरि त्यसलाई बन्द गर्न अथवा त्यसलाई चाहिँ परिमार्जन गर्न टाइम लाग्छ। त्यो कुनै पनि खराब कुरो यदि त्यो पब्लिक प्रो पब्लिक छैन, पब्लिक हेल्थलाई त्यो आवश्यक छैन, त्यसले चाहिँ पब्लिक हेल्थमा कुनै कन्ट्रिब्युट गर्दैन भने त्यसलाई लागू नगर्नु नै राम्रो भन्छ नि।
हो।
केही कुराहरू नराम्रोलाई चाहिँ बरु त्यत्तिकै छोड्दा बेटर हुन्छ, त्यसको पछाडि लाग्नुभन्दा त्यसलाई त्यत्तिकै छोडिदिने कि त्यो तेस्रो चुनौती थियो।
हजुर।
त्यही सिलसिलामा अब कानुन कसरी अगाडि बढाउने भन्ने अब स्वास्थ्य मन्त्रालयले हामीले के भन्यौँ भने त्यति बेला जे जस्तो अवस्थामा भए पनि तपाईँ यो उसबाट क्याबिनेटबाट कानुन त्यो उसमा संसदमा चाहिँ दर्ता गरिदिनुहोस्।
हजुर।
अब त्यति बेला कन्टेन्ट के हुने हामीलाई थाहा थियो, कानुनको कन्टेन्टहरू राम्रो हुँदैन, यो त्यसमा अब इन्डस्ट्रीहरूले खेलिसके, इन्डस्ट्रीको इन्ट्रेस्टमा नै यिनीहरूले दर्ता गर्छन् भन्ने थियो। तर दर्ता भएपछि के हुन्थ्यो, डिस्कसन ओपन हुन्थ्यो नि त पार्लियामेन्टमा, छलफल सुरु हुन्थ्यो।
हो।
त्यसमा सक्सेस भयो। त्यसमा हाम्रो त्यो तत्कालीन कानुनको उपसचिवले राम्रो सहयोग गर्नुभयो, राम्रो सहयोग गर्नुभयो र उहाँको कारणले नै त त्यो उहाँले मन्त्रीलाई कन्भिन्स गरेर अब नियमावली त पास भइसक्यो, अब त्यही हिसाबको नियमावलीलाई नै कानुनको मस्यौदा बनाएर पठाइयो।
हजुर। हजुर। हजुर।
भएपछि त मन्त्री पनि खुसी, किनभने ऊ त टोबाको इन्डस्ट्रीको लाइनमा कानुन मस्यौदा भएको छ। अब क्याबिनेटमा लगे, क्या तत्कालीन क्याबिनेटका साथीहरू सब जति जति हुनुहुन्थ्यो उहाँहरू मन्त्रीज्यूहरू, प्राइम मिनिस्टर अथवा त्यति तत्कालीन क्याबिनेट सबैले यो अस्तिको पास गरेकै नियमावली अनुसारको यसमा कन्टेन्टहरू छ, यसलाई पास गरेर संसदमा लैजाउँ भन्ने भयो, संसदमा दर्ता भयो।
हजुर।
हामीले दर्ता हुनुमा चाहेको थियो, हामीले कन्टेन्ट खोजेको थिएनौँ। हामीले के थाहा थियो भने अब गभर्मेन्टबाट हुन सक्दैन, अबको आशा भनेको पार्लियामेन्ट नै हो।
त्यही तपाईँले पहिलोचोटि के अरे संसदमा दर्ता भएको भनौँ न, स्वास्थ्य मन्त्रालयले दर्ता गरेको जुन तपाईँहरूको त्यसमा आफ्नो भूमिका छ त्यो लिनुपर्छ भन्ने जुन जोडबल थियो, त्यही बेला हो जुन हामीले 2074 सालतिर स्वास्थ्य मन्त्री गगन कुमार थापा हुनुहुन्थ्यो, उहाँले एउटा अनुभूति सेयर गर्नुभएको थियो होटल एभरेस्टमा जस्तो लाग्छ हामीलाई, हामी पनि त्यो प्रोग्राममा थियौँ। तपाईँ बद्री बहादुर खड्का अघि तपाईँले जसको नाम लिनुभयो, उहाँका कारणले गर्दाखेरि म यो चेन स्मोकरबाट पछि हटेर अहिले म यो सुर्तीजन्य पदार्थ विरुद्धको अभियन्ताको लेभलमा आफूलाई उभ्याउन सफल भएको छु भनेर भन्नुभएको थियो। त्यही क्रममा भेट्नु भएको हो तपाईँले उहाँलाई पार्लियामेन्टेरियनको रूपमा?
एक्ज्याक्टली, एज अ पार्लियामेन्टको रूपमा उहाँले त्यही उहाँसँग गगन कुमार, माननीय गगन कुमार थापाज्यूसँग पहिले चिनजान त पहिलेदेखि नै थियो, तर अब त्यो जुन उहाँले एउटा कार्यक्रममा, टोबाको कन्ट्रोलै कार्यक्रममा जुन उहाँले आफ्नो त्यो कसरी मैले चुरोट छोडेँ र म कसरी प्रेरित भएँ, अभियानमा कसरी जुटेँ भन्ने कुरा जुन उहाँले भन्नुभएको छ, वास्तवमा हो, हाम्रो त्यो पहिलो मिटिङमा नै हो।
हजुर।
त्यो त्रिचन्द्र कलेजको अर्को उता अन्नपूर्णको साइडमा एउटा रेस्टुरेन्ट थियो, उहाँले भेट्नु पऱ्यो हामीले भन्यौँ, बोलायौँ, आउनुभयो त त्यहीँ ल त्यहीँ भेटौँ भन्नुभयो।
हजुर।
त्यहाँ भेट्यो, त्यहाँ बस्दाखेरि उहाँसँग छलफल गऱ्यो। उहाँ चुरोट पिउँदै हुनुहुन्थ्यो।
हजुर।
मलाई के थाहा थियो भने अब चुरोट त लत हो, चुरोट पिउने मान्छे खराब होइन नि, उपचार चुरोट पिउने मान्छेलाई कसरी हामीले छोड्न प्रेरित गर्ने त्यो पो हाम्रो धर्म हुन्छ।
हो। हजुर।
उसलाई ब्लेम गर्नुभन्दा पनि उहाँले अब हाँस्दै भन्नुभयो, अब म त चुरोट पिइरहेको छु, कसरी के गर्न सक्छ भने तपाईँले धेरै गर्न सक्नुहुन्छ, कानुन तपाईँ एउटा कानुन बनाउने ठाउँमा हुनुहुन्छ र एज अ युवा हामीले त्यति बेला म पनि युवै थिएँ,
हजुर।
एज अ युवाले कसरी देशलाई परिवर्तन गर्न सक्छ, कानुनमा कसो भूमिका हुन्छ, अथवा आफै जुन भुक्तभोगी हो त्यसले आफ्नो लागि मात्र नभएर आफू जस्ता अरूलाई कसरी त्यो यो लतबाट छुटाउन सक्छ भन्ने तपाईँ ठुलो प्रेरणाको स्रोत हुनसक्छ। एउटा एज अ पब्लिकको हिसाबमा, अर्को तपाईँ एज अ कानुन निर्माताको हिसाबमा। त्यसपछि उहाँले भन्नुभयो हुन्छ म यसमा पोजिटिभ छु र म सोध्छु। त्यति बेला उहाँले भनेको त्यो सोध्छु। तर अर्को दिन फेरि उहाँले घर जानुभएछ, छलफल गर्नुभएछ, पारिवारिक छलफल, घरमा सबै खुसी हुने नै भए, अब म चुरोट छोड्छु भनेर। अनि दोस्रो दिन भन्नुभयो ल म अब यो तपाईँहरूको अभियानमा लाग्छु, ल मलाई कन्टेन्ट दिनुहोस् र मैले यसमा के सहयोग गर्न सक्छु। त्यो पोइन्टबाट नै उहाँसँग गगन कुमार थापासँगको इन्गेजमेन्ट हाम्रो सुरु भएको थियो र उहाँले सहयोग पनि गर्नुभयो। अब त्यतिले मात्र गगन कुमार थापाको सहयोगले मात्र हामीले सहयोग पूर्ण थिएन। उहाँले आफ्नो पार्टी र प्लस अरू आफ्नै पुस्ताका आफ्नै एज समूहका साथीहरूसँग त कुरा गर्नुभयो होला, पार्लियामेन्टहरूसँग गर्नु पनि भयो। ल यो अभियानमा लाग्नुपर्छ, यसमा साथीहरूले कुरा गरिरहनु भएको छ भनेर उहाँले भन्नु पनि भएको थियो। तर हामीलाई अर्को के लागेको थियो भने कम्तीमा हामीलाई 50 जना, त्यति बेलाको संसद ठुलो थियो,
त्यो सायद 2064 सालतिरकै कुरा हो,
601 जना हो, 601 जनाको संसद भए हुनाले त्यसमा कुनै पनि कानुनलाई संशोधन गर्दाखेरि कम्तीमा 50 जनाभन्दा बढीको चाहिँदो रहेछ भनेको सर्टेन के पर्सेन्ट छ, तर नम्बरमा चाहिँ 50 जनाभन्दा बढी। अब हामीले 50 जनाभन्दा बढीमा सांसदहरू चाहियो। किन चाहियो भने स्वास्थ्य मन्त्रालयले संसदमा रजिस्टर गरेको मस्यौदालाई
संशोधन गर्नका लागि।
संशोधन प्रस्ताव हाल्न लागि चाहियो। ओ त्यो सबै पार्टीबाट चाहियो। ओ त्यति बेलाको संसदमा माओवादी पार्टीको मेजोरिटी थियो, ठुलो थियो,
हजुर।
लगायत अरू पार्टीहरू पनि थिए। भनेपछि हामीले माओवादीका पार्टीहरूको ठुलो सहयोग चाहियो। अब त्यहाँ अब माओवादीका सांसदहरूलाई कसरी एप्रोच गर्ने, उहाँहरूलाई यो कुरा कसरी बुझाउने, यो चाहिँ एउटा पब्लिक प्रो पब्लिक हो, यो गर्दाखेरि एउटा होइन जनतालाई राम्रो एउटा सन्देश जान्छ र जनतालाई बचाउन सकिन्छ भन्ने कसरी चाहिँ इन्गेज गर्ने भन्ने कुराहरू हुँदाखेरि त्यही अभियानमा एकजना मैले पहिला चिनेको थिएन उहाँलाई, तर यो बिचमा यस्तै कुनै कार्यक्रममा एकजना टिचरसँग भेट भयो। उहाँको नाम थियो टिका कँडेल।
हजुर।
उहाँ ल्याबोरेटरी स्कुलको टिचर हुनुहुन्थ्यो, सामाजिक अभियन्ता र माओवादीका धेरै सांसदहरूका नेता कार्यकर्ताहरूसँग उहाँको राम्रो सम्बन्ध थियो र उहाँ एउटा स्वास्थ्यकर्मी पनि हुनुहुन्थ्यो।
हजुर।
उहाँ स्वास्थ्यकर्मी पनि हो।
स्वास्थ्यकर्मी, त्यही नाताले मेरो भेट भएको थियो पनि कार्यक्रममा। त्यसपछि मैले त्यो थाहा पाएँ कि उहाँको राम्रो सम्बन्ध छ, नेटवर्किङ छ। त्यसमा उहाँलाई एप्रोच गरियो, उहाँसँग मिटिङ गरियो अनि उहाँले भन्नु ल म के गर्न सक्छु, म सहयोग गर्छु यसमा। र उहाँ पूर्ण रूपमा आफै खट्नुभयो टियाङ कँडेल र त्यति बेलाका विधायन समितिका सभापति माननीय यशोदा सुवेदी लगायत अमृता थापा मगर, त्यस थुप्रै थुप्रै लगभग 28-29 जना माओवादीका सांसदहरूलाई उहाँले जम्मा गरेर कन्भिन्स गर्नुभयो र ल हामी अब यसमा संशोधनमा संशोधन प्रस्ताव हाल्नुपर्छ है भनेर।
थुप्रै। हजुर।
त्यसपछि त्यसै गरी यता माननीय गगन कुमार थापाले कङ्ग्रेस पार्टीका जति सांसदहरू हुनुहुन्थ्यो, जुन त्यो समितिमा हुनुहुन्थ्यो, उहाँलाई पनि कन्भिन्स गर्नुभयो।
हजुर।
लगभग 8-10 जना सांसद इन्क्लुडिङ अहिलेको गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, उहाँले पनि त्यो संशोधन प्रस्तावमा साइन गर्न एग्री हुनुभयो।
रमेश लेखक।
त्यसै गरी उता नेकपा एमाले कोबाट खरेल, अग्नि खरेल, त्यसपछि अरू लगायत अरू अरू सांसदहरू 5-6 जना सांसदहरू हुनुहुन्थ्यो अरे एमालेबाट, त्यस नेमकिपाबाट एक दुईजना स्वतन्त्र सांसदहरू पनि हुनुहुन्थ्यो उहाँ।
अग्नि खरेल। हजुर।
यो सबै गर्दाखेरि सबैलाई जुटाएर अनि हामीले 3 पटक इन्टरेक्सन प्रोग्राम गऱ्यौँ उहाँसँग।
हजुर।
किन चाहियो त यो कानुन, किन संशोधन? प्रायः के हुँदो रहेछ भने गभर्मेन्टले रजिस्टर गरेका कुनै पनि कानुनहरू छन्, त्यो चाहिँ गभर्मेन्टले चाहेमा संशोधन हुने, नभए चाहिँ त्यो त्यही छलफल गरे त्यसलाई नै पास गर्ने हुँदो रहेछ। तर त्यो कुरो चाहिँ यहाँ चाहिँ छुट्टै हामीले गर्नै पर्ने थियो, त्यो सांसदकै उसमा थियो।
हजुर।
र यी 50 छोटकरीमा भन्दाखेरि अब ती सांसदहरूलाई चाहिँ राम्रोसँग कन्भिन्स गरियो, किन चाहिन्छ भन्ने कुराहरूमा यसको महत्त्व बुझाइयो, त्यसका प्रमाणहरू दिइयो, इभिडेन्सहरू उहाँहरूले भनियो, टोबाकोले गर्दा के हाम्रो not only health, overall इकोनोमीमा यसको के असर हुन्छ भन्ने बुझायो।
महत्त्व बुझाएको।
उहाँहरू एकदम त्यसपछि आफै कमिटेड भएर एउटा उसको पार्लियामेन्टमा लाग्नुभयो र यो सबै 51-52 जना सांसदहरूले त्यसपछि संशोधन प्रस्ताव दर्ता गराए। त्यति बेला दर्ता गराइसकेपछि त्यसमा अब कमिटीमा छलफल हुँदै गयो। छलफल हुँदाखेरि सरकारी मान्छेहरूलाई पनि बोलाउँदो रहेछन्, स्वास्थ्य मन्त्रालयका मन्त्री प्लस तत्कालीन स्वास्थ्य सचिवहरू, दुईजना सचिव हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई त्यो विधान समितिको मिटिङमा स्वास्थ्य मन्त्रालयको भ्यू विचार के हो त, ल यो पार्लियामेन्टले चाहिँ एउटा संशोधन हाल्यो, स्वास्थ्य मन्त्रालयको विचार यसमा के छ, सहमति असहमति के छ, गर्न सकिन्छ सकिँदैन भन्ने कुरा छलफल हुँदो रहेछ त्यहाँ।
हजुर।
हामीले यताको संशोधन भनेको इनलाइन विथ the WHO best प्र्याक्टिसमा हामीले हालेका थियौँ र उहाँहरूले हाल्नुभएको थियो र हामीले त्यही हिसाबमा हामीले हाम्रो सुझाव दिएका थियौँ।
हजुर।
तर जहिले पनि के देखियो भने त्यति बेला स्वास्थ्य मन्त्रालयबाट कहिले पनि पोजिटिभ भाइब दिएन अथवा स्वास्थ्य मन्त्रालयले पठाएको जुन मस्यौदा छ उहाँले त्यहीलाई नै हामीले चाहिन्छ, यो अहिले आएको कुरालाई हाम्रो क्यापासिटी पनि छैन, हाम्रो क्षमता छैन, कार्यान्वयन गर्न सकिँदैन, जस्तो यो 50% अथवा 75% जति पनि पिक्टोरियल हेल्थ वार्निङहरू छ अथवा अरू टोबाको कन्ट्रोलका प्रावधानहरू भन्ने किसिमको को फिडब्याक चाहिँ अथवा सुझाव चाहिँ पार्लियामेन्टलाई दिने गरियो। त्यो चाहिँ हामीलाई असह्य थियो। तर खुसीको कुरो के हो भने ती 50-60 जना सांसदहरू जो साँच्चै कमिटेड भएर लागेका थिए, जसले संशोधन हालेका थिए, उहाँहरूले नै स्वास्थ्य मन्त्रालयको कुरा बुझिसकेपछि के थाहा पाउनुभयो भने स्वास्थ्य मन्त्रालय त्यति बेलाका नेतृत्वदायीमा बसेका मन्त्री र सचिवहरू चाहिँ साँच्चै यो जनस्वास्थ्यतिर
हजुर।
जनस्वास्थ्यलाई हेर्ने दृष्टिकोण नै फरक रहेछ भन्ने कुरा उनले बुझे। बुझिसकेपछि पार्लियामेन्टले 50% संशोधनमा हालेको तापनि यो चुरोटको बट्टामा 50% राख्नुपर्छ, चित्र राख्नुपर्छ भन्ने संशोधनमा हालेको थियो पहिलो मस्यौदामा।
हजुर।
तर उनले विधान समितिमा छलफल हुँदै जाँदा र हामीहरूले अरूले पनि फिडब्याक दिँदै जाँदा त 90% अथवा यी माननीय अहिलेको हाम्रो गृहमन्त्रीज्यूले त भन्नुभएको थियो, रमेश लेखकले, यसलाई 100%मा किन ल्याउने, यो त जनताको जीवधन लिने वस्तुलाई, चिजलाई किन हामीले गर्ने भन्ने। तर त्यहाँ विभिन्न अरू विचारहरू पनि आइरहेको थिए। छलफल हुँदै जाँदा फाइनल एग्रिमेन्ट अथवा उहाँहरूले त्यो 50बाट पनि बढाएर कम्तीमा 75% पिक्टोरियल हेल्थ वार्निङ राख्नुपर्छ है भन्ने किसिमको विधायन समितिले पास गर्यो। पास गरिसकेपछि को अझ त्यहाँ ठुलो अर्को चलखेल भएको छ।
हजुर।
पास गर्यो, रेडी भयो ड्राफ्ट। अब त्यसलाई चाहिँ कानुनको त्यो मैले धेरै त कुरो बुझेको छैन, तर एउटा प्रक्रिया के हुँदो रहेछ भने समितिले बनाइसकेपछि त्यसलाई त्यो के भन्छ त्यसमा प्लेनरीमा राख्नलाई स्वास्थ्य मन्त्रीले नै त्यसलाई प्रस्तुत गर्नुपर्ने रहेछ।
हजुर, हो।
अब यो यसलाई पास गरौँ अथवा छलफल गरौँ प्लेनरीमा होइन, पर्ने त्यो संसदमा, संसदको त्यो पूर्ण के भन्छ पूर्ण बैठक होइन, पूर्ण बैठक अथवा संविधान सभाको बैठकमा गर्नुपर्दो रहेछ।
संसदमा भनेको त्यति बेला संविधान सभाको बैठक थियो।
त्यो स्वास्थ्य मन्त्रीले नै गर्ने एउटा प्रक्रिया रहेछ।
हो।
तर कहिल्यै पनि जुन जुन दिन संसदमा त्यसको टाइम राखियो, स्वास्थ्य मन्त्री कहिले भैरवा, कहिले वीरगन्ज, कहिले चितवन भागेको भागे।
हजुर।
भन्नुको अर्थ त्यो उसको इन्टेन्सनल्ली उनीहरूले बाहिर गएको थियो कि
हजुर।
भर्सक यो यसलाई, किनभने त्यो त स्वास्थ्य मन्त्रालयको इन्ट्रेस्टमा आएको थिएन, त्यो त त्यो पार्लियामेन्ट्री इन्ट्रेस्टमा आइरहेको थियो, राम्रो थियो त्यो कानुन। त्यसपछि त्यही दौरानमा अब तपाईँहरूलाई पनि थाहा होला, त्यो सरकार लगभग 8-9 महिनामा एक वर्षमा चेन्ज भइरहेको थियो।
चेन्ज भइसक्यो।
Thanks त्यो त्यति बेलाको स्वास्थ्य मन्त्री, त्यो सरकार ढल्यो, अर्को नयाँ सरकार बने।
हजुर।
नयाँ सरकार बन्ने बित्तिकै कतिलाई थाहा छ कि छैन, कृष्णबहादुर महरा स्वास्थ्य मन्त्री बन्नुभएको थियो।
ए हो, छोटो समयको लागि, छोटो समयको लागि हो।
छोटो समयलाई उहाँ 28 दिनको लागि स्वास्थ्य मन्त्री बन्नुभएको थियो, हो कि 14 दिनको समथिङ केही हो, जे होस् छोटो समयमा उहाँहरूले धेरै मन्त्रालय सम्हाल्नु भएको थियो नि त। माओवादीमा भागमा परेका 5-7वटा मन्त्रालय उहाँ थियो, स्वास्थ्य मन्त्रालयमा त्यसमा थियो। त्यो हामीले एउटा अपर्च्युनिटी, मैले भने अगाडि टिका कँडेल, उहाँको सम्बन्ध राम्रो थियो। त्यसपछि फेरि हामीले कृष्णबहादुर महरालाई भेटेर उता प्लस अर्को विधान समितिको सभापति माननीय यशोदा सुवेदी पनि माओवादीकै हुनुहुन्थ्यो र उहाँले र हामी सबैले कृष्णबहादुर महरालाई त्यति बेलाका तत्कालीन स्वास्थ्य मन्त्री, उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, के अरे उप प्रधानमन्त्री, गृहमन्त्री प्लस अरू अरू मन्त्रालय थियो हो कि सञ्चार मन्त्रालय के हुन्थ्यो, हामीले सञ्चार मन्त्रालय उहाँलाई भेटेका थियौँ, हो याद छ। र उहाँलाई हामीले अनुरोध गरेर ल एज अ स्वास्थ्य मन्त्री तपाईँले चाहिँ यो संसदको पूर्ण बैठकमा पास गर्ने उसमा छलफलको लागि राखिदिनु पर्यो भनेर उहाँले प्रस्तुत गर्नुभयो। उहाँले प्रस्तुत गरिसकेपछि त्यो कानुन पास भयो, जुन चाहिँ नेपालको I think tobacco कन्ट्रोलको इतिहासमा एउटा राम्रो कानुन, एउटा त्यस्तो कानुन जसले विश्वका अरू कन्ट्रीहरूले पनि त्यसलाई अनुसरण गर्नुपर्ने कानुन बन्यो।
पास भयो। हजुर।
त्यो चाहिँ मैले अहिले अब लगभग 2011सम्मको मात्र यो स्टोरी बताउँछु, अझ धेरै छ,
स्टोरीमा आइपुग्नु, हामी 25 आइपुग्नु पर्ने छ।
25मा पुग्नुपर्ने छ।
हजुर।
अब यसलाई के सुरु गरौँ कि अरू के?
अब जस्तो 75 होइन, त्यो त्यति बेलाको तपाईँले बताइ नै हाल्नुभयो। अब त्योसँग जोडिएका अरू थुप्रै घटनाहरू पनि छन्। अब त्यसपछि हामीले अब अहिले 100% आउन अहिले भने जस्तै अरू 12-13 वर्षको कहानी हामीले थप्दै जानुपर्नेछ। ती धेरै डिटेलमा भन्दा हामी कहाँनिरबाट आइपुगौँ भने तपाईँलाई स्वास्थ्य मन्त्रालयको त्यो खालको नेतृत्व तपाईँले महसुस गरिहाल्नुभयो। त्यसपछि कुनै त्यस्तो नेतृत्व पनि आयो होला जसले तपाईँले भनेका विश्व यो स्तरमा छ, डब्लुएचओले यो भनेको छ, हाम्रो जनताको अवस्था यो छ, हाम्रो टोबाको युजको अवस्था यो छ, यसले स्वास्थ्यमा यति हानि गरेको छ होइन, अर्को आर्थिक भारको कुरा पनि सँगसँगै जोडिहाल्नुभयो अघि पनि। त्यो चिजलाई चाहिँ सजिलै बुझ्ने मन्त्री त्यसपछि तत्कालीन को हुनुहुन्थ्यो र कसरी तपाईँले आफ्नो काम हाम्रा कामहरू भनौँ यो हामीले सजिलो गरी गऱ्यौँ त्यहाँ?
अब मैले भने यो टोबाको कन्ट्रोल एउटा हाम्रो मिसन हो, मिसनमा हामी लागिरहेछौँ र यो मिसनलाई चाहिँ एन्डमा नै पुर्याउनुपर्छ भन्ने जुन हामी सङ्कल्प गरेर लागिरहेछौँ। 2011मा कानुन बनिसकेपछि त्यसको एउटा प्रोभिजन, त्यसमा एउटा के लेखिएको छ भने यो पिक्टोरियल हेल्थ वार्निङ अथवा चेतावनीमूलक चित्र छाप्ने प्रावधानलाई 180 दिनभित्र स्वास्थ्य मन्त्रालयले निर्देशिका बनाएर लागू गर्नेछ भनेर राखेको छ।
हजुर।
त्यसको लागि 6 महिना कुर्नुपर्ने थियो होइन, र 6 महिनाभित्र स्वास्थ्य मन्त्रालयले निर्देशिका बनाउने र त्यसलाई स्वास्थ्य मन्त्रीले साइन गरेर एप्रुभ गरेर लागू गर्ने भन्ने थियो। सरकार चेन्ज भइसकेको थियो। 6 महिना सबै अब टेक्निकल डकुमेन्टहरू त बनाउन सजिलो भइहाल्यो। हामी सबैले स्वास्थ्य मन्त्रालय सहयोग गरिरहेको थियौँ। स्वास्थ्य मन्त्री पनि नयाँ हुनुहुन्थ्यो।
प्रधानमन्त्री नयाँ, तर 178औँ दिनसम्म पनि स्वास्थ्य मन्त्रीले साइन गर्न मानेन। भनेको त्यो अब त्यसमा चलखेल कसको थियो? टोबाको इन्डस्ट्री, अगेन टोबाको इन्डस्ट्रीको चलखेल स्वास्थ्य मन्त्रालयसँग, स्वास्थ्य मन्त्रीसँग र तत्कालीन स्वास्थ्यका उच्च पदस्थ अधिकारीहरूसँग चलखेलका कारणले स्वास्थ्य मन्त्रीले अन्तिम दिनसम्म पनि साइन नगरेको, त्यसलाई एप्रुभ नगरेको त्यो निर्देशिकालाई को अवस्था रह्यो। अब त्यो ठुलो च्यालेन्ज थियो। यदि 180 दिनमा लागू भएन अथवा हामीले स्वास्थ्य मन्त्रीले कम्तीमा यसलाई स्वास्थ्य मन्त्रालयले एप्रुभ गरेन भने त्यो कानुनलाई टोबाको इन्डस्ट्रीहरूले त्यसलाई हामीलाई पुरा लागू नहुन दिने पुरा प्रपञ्च गर्न सक्थ्यो होला र गर्थे र गरे पनि।
हजुर।
त्यसपछि के भयो भने त्यही दौरानमा अब स्वास्थ्य मन्त्रीले त साइन गर्नु पर्यो, एक दिन मात्र बाँकी छ, गर्नै पर्छ।
हजुर।
गर्ने कसरी? स्वास्थ्य मन्त्रीले गर्दैन साइन। तत्कालीन स्वास्थ्य मन्त्री 2011को
हजुर।
दुई तिनवटा भइसक्यो होला, तर पछिल्लो त्यो टाइमको। त्यसपछि अब के गर्ने भन्दा अब प्राइम मिनिस्टर हुनुहुन्थ्यो बाबुराम भट्टराई।
हजुर।
अब प्राइम मिनिस्टरलाई एप्रोच गर्नु पर्यो, स्वास्थ्य मन्त्रीले त गर्दैनन्, प्राइम मिनिस्टरलाई एप्रोच गरेर प्राइम मिनिस्टरबाटै भन्न लगाउनु पर्यो अथवा प्राइम मिनिस्टरलाई नै त्यो फाइल झिकाएर एप्रुभ गर्न लगाउनु पर्यो। किन एज अ प्राइम मिनिस्टर त गर्न सक्ने कुरो भयो। अब प्राइम मिनिस्टरलाई त भेट्ने, हामीलाई के थियो, प्राइम मिनिस्टर पुरा पक्कै पनि एउटा बुझेको पढे लेखेको एउटा होइन डाइनामिक नेतृत्व अथवा भिजन मान्छे हुनुहुन्छ, केही हुन्छ भन्ने आशा थियो। अब एप्रोच गर्ने कसरी? त्यही दौरानमा अब एउटा ऊ लाग्यो, ल है हाम्रो, मैले भने हाम्रो आनन्दबहादुर चन्दसँग उहाँसँग भेट भयो, कसरी जाने होला त, प्राइम मिनिस्टरलाई त भेट्नै पऱ्यो, त्योभन्दा अर्को उपायै छैन, अब लास्ट दिन भइसक्यो, भोलिबाट लागु हुनुपर्ने भनेपछि उहाँ चाहिँ यो टोबाको कन्ट्रोलमा अथवा उसमा थिएन, उहाँ पनि एउटा टिचर, एउटा राम्रो टिचर उसमा, तैपनि अब यो राम्रो कार्यको लागि ल हामी गर्छौँ भन्ने किसिमले
हजुर। हजुर। त्यसपछि उहाँ एक्सन नेपाल सहित यो यसमा एक्सनमा आउनुभएको हो।
त्यसपछि त्यहाँबाट उहाँले चाहिँ उहाँको सम्बन्ध विभिन्न उहाँको नेटवर्किङले गर्दा उहाँले नयाँ पत्रिकाका त्यति बेलाका अहिले पनि हुन्छ प्रधान सम्पादक कृष्ण ज्वाला देवकोटा सरलाई आनन्द सरले कुरा गरेर प्राइम मिनिस्टरसँग अपोइन्टमेन्ट मिलाउनु पर्यो भनेर म चाहिँ कता बाटो बाटो हिँडिरहेको थिएँ, उहाँले फोन गर्नुभयो, ल प्राइम मिनिस्टरलाई भेट्नु पऱ्यो, आउनु पऱ्यो।
हजुर।
जम्मा 10 मिनटको लागि सिंहदरबारमा गयौँ। सिंहदरबारमा गएपछि कृष्ण ज्वाला सर, आनन्द सर, म तिनजना गएर प्राइम मिनिस्टरलाई भेट्यौँ र हाम्रो आफ्नो कुरा प्रश्न राख्यौँ।
हजुर।
स्वास्थ्य मन्त्रीले साइन गर्नुपर्ने यो एउटा कानुन बनिसकेको कानुन कार्यान्वयनमा जानको लागि यो निर्देशिका साइन गर्नुपर्ने, तर भोलिबाट लागू हुनुपर्ने निर्देशिका अहिलेसम्म साइन गरेको छैन र हजुरको इन्टरभेन्सन यहाँ चाहियो। इन्टरभेन्सनमा दुईवटा प्रश्न भनेको थियो, एउटा स्वास्थ्य मन्त्रीलाई फोन गरेर साइन गर्न लाउने, अर्को होइन भने स्वास्थ्य मन्त्रालयबाट फाइल झिकेर तपाईँकोले नै यसलाई एप्रुभ गर्ने, दुईवटा कुराहरू गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि उहाँले फोन गर्नुभयो तत्कालीन स्वास्थ्य मन्त्रीलाई, ल तपाईँ साइन गर्ने कि यता पठाउनुहुन्छ भनेर। त्यो लास्ट डेमा उहाँले साइन गर्नुभयो। दोस्रो दिन साइन गर्नुभयो। दोस्रो दिन साइन गर्नुभन्दा अगाडि अर्ली मर्निङमा नयाँ पत्रिकाले त्यो भयो जुन निर्देशिकाको थियो नि सबै कुराहरू बाहिर ल्याइदियो भन्नाले उहाँको प्रेसर पऱ्यो स्वास्थ्य मन्त्रीलाई, एउटा निर्देशिका पनि बाहिर आयो, यो छाप्नुपर्नेमा यो साइन एप्रुभ गर्नुपर्ने भनेर गरेन भनेर जुन दिन लास्ट डेमा त्यति बेला मलाई लाग्छ रामप्रसाद नेउपाने हुनुहुन्थ्यो क्यारे नयाँ पत्रिकामा, उहाँले त्यसलाई बाहिर ल्याइसक्यो हुनुहुन्थ्यो, प्रवीण ढकाल दुईजनामा एकजना हुनुहुन्थ्यो, उहाँहरूले ल्याउनु भएको थियो।
हजुर। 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 हजुर।
र लास्ट 180 दिनमा तत्कालीन स्वास्थ्य मन्त्रीले प्रधानमन्त्रीको निर्देशनमा साइन गर्नु पर्यो। तैपनि स्वास्थ्य मन्त्रीको हैसियतमा उहाँले साइन गरेको होइन, जुन हुन्छ नि। त्यसपछि अगाडि बढ्दै जाँदा अब बिचमा यो लगभग 2 वर्ष डिले भयो, सूर्य नेपाल लगायत विभिन्न टोबाको कम्पनीहरूले मुद्दा हाले।
हजुर।
मुद्दा फाइनली 28 महिनापछि टुङ्गोमा लाग्यो। टुङ्गोमा लागेर हाम्रै एउटा public health, pro public health decision भयो सर्वोच्च अदालतबाट पनि अब लागू गर्नुपर्ने काम भयो।
हजुर।
डिसेम्बरमा यो निर्णय आयो 2013को 14मा लागू गर्ने। अब लागू गर्दाखेरि सुरुमा अब विदेशी कम्पनीहरूले छापिरहेको थियो, तर हाम्रो यहाँको कम्पनीहरूले सूर्य नेपालदेखि अरूले छापिरहेको थिएनन्। अब के गर्ने भनेर त्यसपछि फेरि सरकार ढल्यो, नयाँ सरकार आउनुभयो।
हजुर।
अब नयाँ सरकार आइसकेपछि अहिले अघि भने जस्तै कुन त्यस्तो एउटा लिडरसिप आयो जसले गर्दा हामीले होइन अझ यसलाई अगाडि बढायौँ। त्यो दौरानमा स्वास्थ्य मन्त्री बन्नुभयो खगराज अधिकारी।
हजुर
खगराज अधिकारीसँग हाम्रो कुन चिनजान थिएन, तर एउटा उहाँको जुन उहाँको बोलाइ, उहाँको जुन कार्यशैली देखेर, कार्यशैली र उहाँको जुन पोलिसी लेभलमा उहाँको आफ्नो एउटा जुन दृष्टिकोण, ल है उहाँले के गर्न सक्नुहुन्छ यसमा भन्ने कुराहरू नयाँ के ल्याउन सक्नुहुन्छ, यसलाई अगाडि बढाउनु, टोबाको कन्ट्रोलको अभियानलाई अगाडि लैजान सक्नुहुन्छ इन पोलिसी लेभलमा।
हजुर।
अनि उहाँसँग एक दिन भेटघाट गर्ने हाम्रो अवसर भयो। उहाँले ल अर्ली मर्निङ आउनुहोस्, क्वार्टरमा आउनुहोस् भयो। बिहानै 5:30 बजे उहाँको क्वार्टरमा पुग्यो।
हजुर
ल के गर्न सकिन्छ गरौँ, हामीले भन्यौँ। त्यस बेलाको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको डाइरेक्टर हुनुहुन्छ विनोद बिन्दु शर्मा, एकदम एकदम डाइनामिक मान्छे, राम्रो राम्रो एउटा निर्देशक।
हजुर।
र उहाँ र मसँगै गयौँ। गइसकेपछि
भेटघाट सहज थियो, त्यो सहज भेटघाट हो कि
एकदम भेटघाट चाहिँ त्यति सहजै नभनौँ, तर अब स्वास्थ्य मन्त्रीको उहाँको आफ्नो एउटा जुन कार्यशैली, आफ्नो उहाँको जुन ऊ छ एकदमै ल हुन्छ नि एउटा to the point, किन आउनुभएको, के गर्न सक्छौँ हामीले, तपाईँले गर्न सक्ने यो हो, यो नयाँ निर्देशिका ल्याउनु पऱ्यो, 75%बाट 85-90%मा जाउँ पिक्टोरियल हेल्थ वार्निङको।
to the point.
यो भयो भने हामी एउटा ग्लोबल लिडर बन्न सक्छौँ। नेपालमा मात्र होइन, यसको असर ग्लोबली हुन्छ र अरू कन्ट्रीहरूले पनि यसको अनुसरण गर्छन्, हामी ग्लोबल लिडर बन्छौँ। ल त्यसो भए आउनुहोस्, ल गरौँ भन्ने किसिमको उहाँको एउटा पोजिटिभ धारणा भइसकेपछि त्यसको लागि ड्राफ्ट गरियो। अब त्यसमा बिचमा धेरै कुराहरू तल त अप एन्ड डाउन भयो, तर ओभरअल भन्दाखेरि चाहिँ उहाँको नेतृत्वदायी भूमिकाले गर्दा हामीले 90% पिक्टोरियल हेल्थ वार्निङ, त्यति बेलाको तत्कालीन स्वास्थ्य सचिव, उहाँको नाम लिनैपर्छ, शान्तबहादुर श्रेष्ठ, उहाँको ठुलो भूमिका छ यसमा।
हजुर। श्रेष्ठ। हजुर।
त्यति बेलाका कानुन अधिकृत बाबु काजी बानिया, प्लस मैले अगाडिभन्दा अगाडिका नाम लिएँ नि, सबैको भूमिका छ। तर उहाँको एउटा नेतृत्वदायी भूमिकाले गर्दा हामीले त्यो अवार्ड, मैले भने ब्लुमबर्ग अवार्ड जसबाट म सम्मानित भयो, अवसर पाइयो।
अहिले हजुर सम्मानित पहिले त्यो स्वास्थ्य मन्त्रालयले खगराज अधिकारीकै पालामा विदेशमा पुगेर सायद कहाँ थियो, आबुधाबीमा थियो यसको
हो, अबुधाबीमा ग्लोबल टोबाको कन्ट्रोल कन्फरेन्समा चाहिँ उहाँले विश्वका 5वटा देश, 6वटा देशहरू सम्मानित, यो पुरस्कारबाट सम्मानित भएको थिए विभिन्न एरियामा। र नेपालले पाएको पुरस्कार भनेको pictorial health warning, 90% pictorial health warning global leader भएको हुनाले नम्बर 1 कन्ट्री, त्यो उसमा $1 लाख राशि सहितको पुरस्कार दिएको थियो।
जुन पुरस्कारबाट अहिले
हो, अब यहाँनिर भन्नै पर्छ मैले, अब यो पुरस्कार कस्तो थियो भने माननीय त्यति बेलाका माननीय मन्त्री खगराज अधिकारीज्यूले पर्सनल रूपमा लगे पनि हुन्थ्यो। यसको
भनेको यो मन्त्रालयको ओभरअल भूमिका भन्दा पनि जसले नेतृत्वले गरेको भूमिकाका लागि थियो यो।
नेतृत्वको भूमिकाको लागि यो पुरस्कार थियो।
हजुर।
किनभने मन्त्रालयको सबैभन्दा ठुलो त नेतृत्व र नेतृत्वको उसले गरेको कामको भूमिकाको लागि पुरस्कार दिएको थियो।
नेतृत्व
तर पुरस्कार पाइसकेपछि अबुधाबीमै हामीले छलफल गऱ्यौँ, म पनि त्यहीँ थिएँ। उहाँले सोध्नुभयो के गर्ने अब यसको भनेर। मैले दुइटै अप्सन भनेको थिएँ, एउटा तपाईँले लगेर पनि सक्छ पर्सनल कुनै छैन, किन तपाईँकै नेतृत्वले भएको हो।
पाइन्छ, पर्सेन्ट लान पाइन्छ।
र अर्को चाहिँ के हुनसक्छ भन्दा तपाईँको नेतृत्वमा जुन पुरस्कार कन्ट्रीले र ग्लोबलले हामीले एचिभ गऱ्यौँ यत्रो सम्मान, अब आउने जसमा टोब्याको कन्ट्रोलको अभियानमा काम गरिरहेका सङ्घ संस्थाहरू होइन, व्यक्तिहरू सबैलाई अझ प्रोत्साहन गर्नको लागि एउटा हामीले स्वास्थ्य मन्त्रालयमा नै एउटा यसको यो राशिबाट आउने जुन ब्याज छ त्यसबाट एउटा पुरस्कार, पैसासहितको पुरस्कार राख्नुपर्छ भनेको थिएँ मैले।
हजुर।
खालि प्रमाणपत्र दिएर होइन कि जति सक्यो ब्याज आउँछ। त्यति बेला के सबै क्यालकुलेट गर्दाखेरि 50,000 जति पुग्दो रहेछ, 5-6 जना 6जनालाई त्यो ब्याजबाट आउँदो रहेछ।
छजनालाई
अब अहिले त ब्याज दर घट्यो होला, त्यति बेलाको ब्याज दर हाई थियो। 50,000को पुरस्कार राख्ने र यसको नाम पनि यो राख्ने भनेर हामीले त्यही नै निर्णय गरेका थियौँ र त्यसमा उहाँको पूर्ण सहमति भयो। त्यसैले मैले भने, मैले नाम लिएका केही मन्त्रीहरूमा स्वास्थ्य मन्त्रालयमा जस्तो खगराज अधिकारी, गगन कुमार थापा र अहिलेको स्वास्थ्य मन्त्री होइन सरी प्रदीप पौडेल, तिनजनाको अहम भूमिका रह्यो।
प्रदीप पौडेल,
र त्योभन्दा अगाडि एउटा मैले नाम लिएको थिएँ नि, महरा, हाम्रो
हजुर, केशबहादुर महरा,
बहादुर महराको, उहाँको पनि एउटा के क्रिटिकल पोइन्टमा उहाँको पनि ठुलो सहयोग
भूमिका थियो। अरू धेरैजनाको हामीले नाम लिएनौँ जसको भूमिका
अब त्यो नाम लिइरहनु आवश्यक पनि ठानेन, त्यति धेरै हजुर हो, धेरै हो।
आवश्यक नरहेर हामीले नाम लिएनौँ त्यो 2011 त्यो जोडिएका। तर एक्सपोज गर्दा राम्रो हुन्थ्यो होला, आम दर्शक आम मान्छे त बरु एक्सपोज गर्नु नै त्यस्ता खराबको भन्ने होला होइन। अब तपाईँले त्यसलाई चाहनु भएन, हामीले त्यसको रेस्पेक्ट गऱ्यौँ।
त्यो त्यतातिर राम्रो मान्छेको नाम लिँदा अझ राम्रो हुन्छ भन्ने हो,
त्यो भावनालाई त कदर 2011-12 त्यसरी तल खोज्दै जाँदाखेरि चाहिँ तपाईँले त्यसको टाइमलाइन भन्नुभएको छ, मान्छेले आफै थाहा पाउँछन्, आम दर्शक आफै विद्वान हुनुहुन्छ, थाहा पाउनुहुन्छ।
पोजिटिभ भाइब।
जस्तो अब दुई तिनजनाको नाम लिनुभयो, त्यसमा पनि अहिले त्यति बेला खगराज अधिकारीको पालामा हामीले ब्लुमबर्ग अवार्ड पायौँ। अहिले फेरि हाम्रो अहिलेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्ति डब्लुएचओको जेनेभामा पुगेर पनि सुर्तीजन्य पदार्थ विरुद्धको राम्रो कानुन बनाएकोमा भनेर डब्लुएचओमा उहाँ पनि सम्मानित हुनुभयो। अहिले हामीले यो पछिल्लो कानुन छ नि, यो कानुन निर्माणका लागि चाहिँ हामीलाई कति सजिलो भयो, कति अप्ठ्यारो भयो कि पुराना ती भूमिका अहिलेका के अरे यो ब्युरोक्राट्स अहिलेका के अरे राजनीति नेतामा देखियो कि अहिले अलि सजिलो भयो, अहिले जनस्वास्थ्यको कुरा सुर्तीजन्य पदार्थको कुरा बुझ्न थालेछन् मान्छेहरूले?
अब ओभरअल भन्दाखेरि पहिलाको भन्दा डेफिनेटली अहिले जनचेतनाको कुराहरू मैले भने हामीले एउटा कानुन बनाउने मात्र हामीले लागे होइनौँ। यस कानुन बनाउनुको साथसाथै नीति नियम बनाउनुको साथसाथै त्यसको कार्यान्वयनको लागि, त्यसको नीति नियमकाहरूको संरक्षणको लागि हामीले सबै स्टेक होल्डरलाई सँगसँगै ल्याउनु पर्ने थियो। एउटा भेरी क्रिटिकल इम्पोर्टेन्ट कुरा के छ भने यो मलाई लाग्छ त्यो 2010 भन्दा अगाडि ठिक हो, पत्र पत्रिकाहरू अथवा स्वास्थ्य पत्रकारहरूको इन्गेजमेन्ट, मिडियाको इन्गेजमेन्ट टोबाको कन्ट्रोलमा थियो होला केही, तर जुन सशक्त रूपमा 2010 पछि अहिले लास्ट 10-15 वर्षमा जुन सशक्त एउटा रूपमा मिडियाको प्रेजेन्स छ नि टोबाको कन्ट्रोलमा, विशेष गरी अहिले अब त्यही उसमा काम गरेर हुनाले म त्यहाँ देख्छु नेपालमा पत्रकारहरूको भूमिका सधैँ अग्रणी रह्यो। कुनै पनि एडभोकेट मेरोभन्दा म हुन्छ आफूले एउटा एडभोकेट नै राख्छु, तर कुनै पनि एडभोकेटभन्दा अथवा कुनै पनि सरकारी निकायभन्दा पत्रकारहरूको भूमिका खालि यस्तो भइरहेछ भन्दा पनि होइन कि कानुन यस्तो बनाउनुपर्छ, कानुनलाई संरक्षण गर्नुपर्छ, कानुनलाई कार्यान्वयन गर्नुपर्छ र हामीले सधैँ प्रो पब्लिक हुनुपर्छ भनेर सिकाउने काम मिडियाबाट भएको छ। त्यसले यो धेरै कुराहरू भए, त्यसपछि अरू सिभिल सोसाइटीको इन्गेजमेन्ट पनि भयो। अघि तपाईँले कुरा गर्नुभयो आनन्द बहादुर चन्दको एक्सन नेपाल, त्यो त्यसपछिको एक्सन नेपाल जन्म भयो।
हजुर,
एक्सन नेपालले कन्टिन्यू रूपमा आफ्नो उसमा अहिलेसम्म लागिरहनु भएको छ क्रिटिकल उसमा नेपालको टोबाको कन्ट्रोल अगाडि बढाउनलाई। त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाहरू पनि छन्, क्यान्सर रिलिफ सोसाइटी भए, रेकफेक भए, यिनीहरू सबैले एउटा होइन सबै आफ्नो ठाउँ उसबाट लागिरहेछन्। मैले भन्नुको अर्थ के हो भने अहिलेको अवस्था र त्यति बेलाको अवस्थामा फरक किन भयो? अहिले चाहिँ धेरै स्टेक होल्डरहरू सँगै छन्
हजुर,
र त्यसले त्यो प्रेसर स्वास्थ्य मन्त्रालयलाई छ, त्यसले गर्दा उहाँहरूले चाहे पनि नचाहे पनि पोजिटिभ हुनैपर्छ।
छ
मैले यहाँ पोलिटिकल लिडरसिपको कुरा गरेँ होइन कि यो ब्युरोक्राटको कुरा गरेको, समग्र सिस्टममा उहाँहरूलाई ठुलो प्रेसर छ,
समग्र सिस्टमको कुरा भनौँ न, हजुर,
नचाहेर पनि उहाँले चाहनुपर्ने हुन्छ।
हजुर,
तर अहिले अब यो त पछिल्लो कुरा म अब एक दुईजनाको कुरा गरिहाल्छु। हाम्रो खगराजपछि त्यसपछिको कुनै उसमा गगन कुमार थापा स्वास्थ्य मन्त्री बन्नुभयो।
हजुर,
गगन कुमार थापाको स्वास्थ्य मन्त्रीमा हामीले ठुलो पोलिसी एचिभमेन्ट त गरेको होइन, तर एउटा पोलिसी एचिभमेन्ट के हो भने यो खिल्ली चुरोटलाई चाहिँ बन्द गर्नुपर्छ, यो खुद्रा बिक्री चाहिँ बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्छ।
यसले किनभने यो मोर चिल्ड्रेन फ्रेन्डली भयो नि त, इजी एसेस हुन्छ, यसलाई चाहिँ अलिकता रेस्ट्रिक्ट गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो आएको थियो। तर उहाँको अहम भूमिका के रह्यो भने कानुन बचाउनलाई अहम भूमिका भयो।
हजुर,
कहिले पनि इन्डस्ट्रीहरूले उहाँको कार्यकाल त्यो बेला जति बेलासम्म हुनुहुन्थ्यो इन्डस्ट्रीहरूले स्वास्थ्य मन्त्रालय छिर्न पाएनन्, त्यो नै ठुलो उपलब्धि थियो। हामीले अर्को च्यालेन्ज मैले अघि नै भने कानुन बनाउने मात्र होइन, यसलाई संरक्षण कसरी गर्ने, यसलाई संरक्षण गर्ने कुन मन्त्री आइदिएला, कुन स्वास्थ्य मन्त्रालयको लिडरसिपले यसलाई संरक्षण गरिदिएला, ल है हामीलाई चाहिन्छ भन्ने होला भन्ने त्यो पनि हामीलाई ठुलो चाहिएको थियो। त्यो कुरो चाहिँ गगन कुमार थापा जति बेला मन्त्री हुनुहुन्थ्यो उहाँबाट त्यो भयो।
संरक्षणै कुरा गर्दाखेरि चाहिँ अब हामी त्यही क्रिटिकल पोइन्टमा आइपुगेका छौँ। हामीले 100% चेतावनीमूलक चित्रको कुरा त गऱ्यौँ, त्यो सन्देश थाप्नुपर्ने भनेर हामीले कानुन त बनाएका छौँ, अब लागू हुन अब अझै 60 दिन जस्तो बाँकी छ हामीले अब। तर त्यसअघि नै उद्योग मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय पत्र जाने, उद्योगीहरूले चाहिँ विभिन्न मिडिया प्रेस मिटहरू पनि गरेर अब उद्योग नै बन्द गरेर देशको आर्थिक अवस्था क्रिटिकल अवस्थामा पुगेका बेला झन् देशलाई आर्थिक अवनतितर्फ धकेल्ने काम हुँदैछ भनेर त्यसरी अट्याक गरिरहेका छन्। यो कानुनको संरक्षण कसरी गर्न सकिएला, कसरी होला? तपाईँ कति पोजिटिभ हुनुहुन्छ यो कानुन कार्यान्वयन हुन्छ भन्नेमा?
कानुन कार्यान्वयन त हुन्छ नै, यसमा त कुनै दुविधा नै छैन, कानुन कार्यान्वयन हुन्छ। हामीले देखिरहेछौँ अहिले पनि इन्डस्ट्रीहरू लागिरहेछ, इन्डस्ट्रीहरूको चलखेल प्राइम मिनिस्टरसँग भइरहेछ, इन्डस्ट्रीको चलखेल उद्योग मन्त्रीहरूसँग भइरहेछ, अन्य निकायहरूसँग भइरहेछ, स्वास्थ्य मन्त्रालयले नै चिठी लेखेर पठाएको छन्। इभन उद्योगीहरूले लेखेको चिठी, जापान टोबाको इन्टरनेसनल जेटिआईले लेखेको चिठी, स्वास्थ्य मन्त्रीलाई लेखेको चिठी र उसको इन्गेजमेन्ट जापानिज एम्बेसीसँग,
हो, हजुर
जापानिज एम्बेसीले पनि उसले सिसी लिएछ। यसको अर्थ यो होइन कि कुनै पनि बाइलेटरल अर्गनाइजेसनहरूले कन्ट्रीको इन्टरनल मामिलामा दखल पुर्याउने, जस्तो जापानिज एम्बेसीको कुरा गर्दाखेरि त्यो चाहिँ डब्लुएचओको एफसिटिसीको आर्टिकल 5.3ले दिँदैन।
हजुर
प्लस जापानिज एम्बेसी चाहिँ कुनै पनि नकारात्मक, कुनै पनि एम्बेसी मैले भन्न खोजेको, त्यसमा हामीले किन जापानिज एम्बेसी भनिरहेको छौँ भने उसले सिसी नै चिठी लेखेको छ भने त इन्गेजमेन्ट छ भन्ने देखाएको हो।
हो,
जापानिज एम्बेसी त्यस कार्यमा उसले हामीलाई लाग्दैन त्यो यो कानुन कार्यान्वयन नहुनमा उसको रोल होला, त्यो नहोस्। यदि म फ्रेङ्कली स्पिकिङ भन्दा टोबाको इन्डस्ट्रीहरू लागिरहेको छन् उनीहरूले आफ्नो भरम, तर कानुन कार्यान्वयन हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, त्यसमा कुनै दुविधा नै छैन, हुन्छ नै।
हजुर
चुनौतीहरू छन्, तर त्यो अब चुनौतीलाई पार गर्न सजिलैसँग सकिन्छ भन्ने कुरो हो। किनभने मैले अहिले नै भने प्रेसर ठुलो छ अहिले public pressure, media pressure, stake होल्डरको pressure र अहिलेको पोलिटिकल लिडरसिप पनि अब प्रो टोबाको कन्ट्रोल भएको हुनाले कानुन कार्यान्वयन हुन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु।
हजुर
तर एउटा कुरो अझै हामीले यहाँ मैले नोट गर्नुपर्ने के छ भने गगन कुमार थापा पछि म अलिकता भन्नै पर्ने हुन्छ, कानुन कसरी संरक्षण गरियो
हजुर
र त्यसमा अहिले यो 100% किन भयो। एउटा कुरो के हो भने हामी कानुनलाई 90बाट 100 पुर्याउने, यसलाई लागू गर्ने, यो कसका लागि भन्दा यो हाम्रो आफ्नो जनताको लागि हो।
हजुर
हाम्रो जस्तो अहिले पनि लिट्रेसी रेट अझै पनि कम छ नि, साक्षरता कमी, जनचेतनाको अभाव, त्यस्तै साधन स्रोतको अभाव, हामीले भोलि सबै कुराहरू इफेक्टिभ रूपमा कार्यान्वयन गर्न पनि नसकिने, त्यो भए हुनाले सबैभन्दा कस्ट इफेक्टिभ प्रविधि अथवा स्ट्राटेजी नीति के हो भने जति ठुलो पिक्चर हामीले ल है यो पिक्चरसहित देखायो भने चुरोट बिडी अथवा तमाखु सेवन गर्नाले यो क्यान्सर हुनु छ अथवा यसले छातीका अरू रोगहरू लगाउँछ वा क्या, त्यो पिक्चरसहित दियो भने त्यो सजिलैसँग नपढेको मान्छेले, हाम्रो बुढा वृद्ध आमा बुवाहरूले पनि हेर्छन् अथवा चिल्ड्रेन बच्चा युवाहरूले पनि देख्यो भने त्यसमा झसक्क हुन्छन्, ए यो खायो भने यस्तो हुन्छ।
हजुर हजुर
त्यसले एउटा सेल्फ एजुकेसन दिन्छ कि देख्ने बित्तिकै।
हजुर।
त्यसैले यो हाम्रो देशको लागि इफेक्टिभ हुन्छ भन्ने हिसाबमा 100%। अर्को किन गर्नुपर्ने थियो भने हामी नेपालमा सधैँ अरूबाट अरूको अनुसरण गर्ने भन्दा पनि हामीले नेपालको अनुसरण अरूलाई गराउन लगाउनु पर्ने हुन्छ।
यो एउटा मामलामा, यो कानुनको मामलामा हामी अग्रज छौँ, कायम रहनुपर्छ।
यो हामी 90% थियौँ, तर अरू कन्ट्रीहरू 90भन्दा बढीमा आइपुगे, 92% टिमोर लेस्टे, अरू अरू कन्ट्रीहरू। अब त हामी नम्बर 1मा त रहेनौँ। अब नम्बर 1मा गर्नलाई के हो, 100%मा जानु थियो, 100%मा गयौँ।
त्यो हामी गयौँ।
त्यसको मैले भने कारणहरू थुप्रै, खालि हामी एक नम्बरमा बस्नुलाई मात्र होइन कि यसले अझ more effective public information, public health information हाम्रो जनतालाई दिन्छ नै।
हजुर,
यो चुरोटको लतलाई छोड्न अथवा चुरोट नखान प्रेरित गर्न यी कुराहरूमा जान्छ। अब यसमा यो उ त गरियो, जानुपर्छ भन्ने त भयो, यसको लागि त चाहियो पोलिटिकल लिडरसिप। त्यसले म जब अहिलेको वर्तमान स्वास्थ्य मन्त्री प्रदीप पौडेल जब मन्त्री भइसकेपछि मेरो दिमागमा क्लिक के भयो भने अब चाहिँ नयाँ केही गर्नुपर्छ, फेरि हामीले नेपालको टोबाको कन्ट्रोललाई अझ एक स्टेप अगाडि ल्याउनुपर्छ भनेको एक स्टेप अगाडि ल्याउनु नम्बर 1 बनाउनुपर्छ।
किनभने पहिले उहाँले यो विषयमा त अलिअलि सहयोग गरेको पनि होइन, उहाँ यसमा पोजिटिभ पनि मान्छे, पार्लियामेन्टेरियन हुँदाखेरि पनि उहाँले भूमिका त खेल्नु भएको छ, भनेपछि मन्त्री हुँदा अझ भूमिका खेल्ने तपाईँको माइन्डमा चल्यो।
उहाँले चल्यो, पार्लियामेन्ट नहुँदा पनि उहाँ एज अ विद्यार्थी नेता हुँदाखेरि पनि उहाँले ठुलो सहयोग गर्नुभएको छ कानुन बचाउनलाई।
हजुर।
मैले भने जति बेला 90% बढायौँ त्यति बेला पनि सुर्ती उद्योगीले ठुलो चलखेल गरे। इभन युएस च्याम्बर अफ कमर्सले त्यति बेलाका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई भेटे, चिठी लेखे, तत्कालीन गृहमन्त्री उप प्रधानमन्त्री वामदेव गौतमलाई भेटे। त्यो होल ग्रुपले, इन्डस्ट्री ग्रुपले यो कानुन लागू गर्नु हुँदैन, यसको इफेक्टिभनेस छैन, यो क्यानाडामा भएन अथवा अरू कन्ट्रीमा भएन, नेपालमा लागू गर्नु हुँदैन, यसले बिजनेसमा ठुलो हुन्छ भनेर उनले लबिङ गरे। त्यसका बावजुद पनि त्यही दौरानमा प्राइम मिनिस्टरको निजी सचिवालयबाट त्यति बेला स्वास्थ्य मन्त्रालय चिठी लेखियो यसलाई पुनर्विचार गर्ने भनेर।
हजुर।
अब हामीले चुनौती थपिएको थियो कसरी हामीले के थाहा थियो भने प्राइम मिनिस्टरसँग भेट्यो भने यसको समाधान हुन्छ। त्यो मामलामा प्रदीप पौडेल अहम थियो हो, उहाँ विद्यार्थी नेता हुनुहुन्थ्यो र I think केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँले डाइरेक्ट हामीहरूलाई लगेर आफू पनि बस्नुभयो, उहाँले आफ्नो कुरा पनि राख्नुभयो, हामीले आफ्नो कुरा प्राइम मिनिस्टर राखेपछि प्राइम मिनिस्टर क्लियर।
त्यो बेला भेट्नु हजुर। केन्द्रीय सदस्य।
त्यसपछि उहाँले यो प्राइम मिनिस्टरले स्वास्थ्य मन्त्री खगराज अधिकारीलाई फोन गरेर गो हेड, केही छैन, यहाँबाट के हुँदैन, यो चिठीलाई को उहाँलाई थाहा पनि रहेनछ चिठी कसले लेख्या भनेर होइन, यो कुरा। त्यसैले उहाँको भूमिका अहम रह्यो। त्यहाँबाट के क्लिक भयो भने पक्कै पनि हामी के नयाँ गर्न सक्छौँ भनेर सेप्टेम्बर लास्ट इयर्सबाट इन्टरेक्सन हुँदै गयो उहाँसँग भेटघाट सबै कुराहरू ल है। अनि उहाँ पोजिटिभ मान्छे, मैले भने अघि नै पोजिटिभ, उहाँले भन्नुभयो ल के नयाँ दिन सकिन्छ, ल सल्लाह सुझाव दिनुहोस् है भनेर भन्दाखेरि अब यही दिन सकिन्छ 100% टोब्याको कन्ट्रोलमा यसले चाहिँ ठुलो एकदम इफेक्टिभ स्ट्राटेजी पनि हो। यसले गर्दा हाम्रो पोजिसन पनि राम्रो रहन्छ र हामी सधैँभरि नेपालको अनुसरण अरू ग्लोबल पब्लिक हेल्थ अर्गनाइजेसनहरूले अरू कन्ट्रीहरूले गर्छन् भनेर हामीले उहाँ कन्भिन्स पनि हुनुभयो। त्यही हिसाबमा यसको ड्राफ्ट मस्यौदा गर्नेदेखि लिएर सबै कुरा यसको टेक्निकल होइन प्राविधिक कुराहरू सबैमा सहयोग गऱ्यौँ। सहयोग गरिसकेपछि त्यस्तै त्यही गरी
अहिलेको सफलता हामीलाई
अहिलेको सफलता मिलेको छ। म अहिलेको सफलतामा सबैको वास्तवमा ठुलो योगदान छ। स्वास्थ्य शिक्षाले पनि छिटो त्यसको टिप्पणी उठाएर अगाडि बढायो। मैले हिजो पनि नाम लिएको थिएँ विकास देवकोटा, उहाँ डिजी हुनुहुन्थ्यो त्यति बेला।
हजुर।
2 मिनटमा उहाँले साइन गरेर पठाउनु भएको थियो। मलाई लाग्छ भेरी रेयर केसमा यस्तो हुन्छ होला।
हिजो पनि तपाईँले बताउनु भयो यसपालि सबैभन्दा चाँडो फाइल सरेको यसपालि थियो।
सरेको अब त्यसमा हाम्रो प्रयास के थियो त आफ्नै ठाउँमा त कसरी हामीले पछि पछि लागेको थियौँ होइन, फलोअप पनि त्यत्तिकै थियो। तर त्यसको साथ त्यो फाइल पनि सरकारी माध्यम त्योबाट उठायो, फाइलै बोकेर हाम्रो साथीहरू गएको थियो कि
हजुर। त्यो नेपाली सिस्टममा कहिलेकाहीँ पर्छ पनि त्यसले हामी चाहिँ
होइन, अनि मन्त्रालयमा च्यालेन्ज के भयो भने मन्त्रालयबाट फाइल अब त्यहाँ धेरै शाखामा जानुहुन्छ, कानुनमा केही समय 2 मिनट होइन लगभग 10 घन्टा जति रोकियो होला। त्यसपछि भित्र अरू ठाउँ जाँदै गर्दा यो फाइल जाँदै जाँदै गर्दा सबभन्दा मलाई इफेक्टिभ मान्छे मेरो पहिला उहाँसँग त्यति राम्रो भन्नाले धेरै उसमा छलफल राम्रो मिटिङ त भएको थिएन, तर कुनैमा अकेजन कुनै कुनै अकेजनमा भेट भएको थियो। अतिरिक्त सचिव
दिपेन्द्र रमण सिंह।
दिपेन्द्र रमण सिंह, हाम्रो डाक्टर भक्त केसीले भन्नुभयो फाइल त त्यहाँ पुगेको छ, ल तारा ल जाउँ भन्यो।
हजुर।
उहाँको फाइल उहाँले पनि बोलाउनु पर्यो, ल आउनु के हो बसौँ। उहाँले भनेको कुरा मलाई गजब एउटा के लाग्छ भने ओहो यस्तो यो यति राम्रो काम यो पहिल्यै हुनुपर्ने, यस्तैको लागि म वेट गरिरहेको थिएँ, आएछ ल है साइन गर्छु म भनेर एकदम एउटा होइन एउटा जुन हुन्छ नि भित्रैबाट उहाँले साइन गरेको देख्दा एकदमै खुसी लागेको थियो।
हजुर।
त्यसपछि सचिवका, सचिवबाट मन्त्रीका, मन्त्रीजीले साइन, मन्त्रीसँग त पुग्ने बित्तिकै साइन गरि नै हाल्नुभयो। त्यसको लागि ठुलो वास्तवमा मलाई के लाग्छ भने उहाँ अहिलेको हाम्रो स्वास्थ्य मन्त्रीज्यूले पनि यसको इम्प्याक्ट ग्लोबल्ली यति ठुलो पर्ला भनेर उहाँले त्यो महसुस नगरे हुनु पनि सक्छ कि।
हजुर।
हो नेसनल रूपमा त एज अ मिनिस्टर हो पक्कै यसको छ, तर यसको ग्लोबल इम्प्याक्ट के हुन्छ भन्ने कुराहरू उहाँले त्यति हुन पनि हो एज अ पोलिटिसियन उहाँले त्यति, तर हामीलाई के थाहा थियो भने यसले चाहिँ ग्लोबल इम्प्याक्ट दिन्छ र नेपाललाई अहिलेको मन्त्रीले ग्लोबल्ली एउटा टोबाको कन्ट्रोलको लिडरसिप रोललाई पोजिसन गर्छ भन्ने कुरा प्रमाणित गरेर पनि देखाउनु।
यसपालि हाम्रो स्वास्थ्य मन्त्री जेनेवा जाँदा एउटा पुरस्कार प्राप्त गरेर आउनुभयो। यसपालिको गएको कुरा चाहिँ एकदम सान्दर्भिक पनि रह्यो, नत्र हामी जाने अरूका कुरा सुन्ने र हिँड्ने धेरैपल्ट भएको थियो। यसपालि नेपाल पनि केही हो भन्ने देखिने एउटा मञ्च पनि त्यो कानुनले प्राप्त भयो।
यो सबै भूमिकाका लागि तपाईँ लगायत नेपाल सरकारको सम्पूर्ण त्यो टिम सिस्टमलाई फेरि पनि धन्यवाद बधाई दिन्छौँ हामी। र तपाईँका इन्डोनेसिया र त्योसँग जोडिएका अरू यात्राहरू हामी अर्को बसाइमा सुन्ने भयौँ। आज हामीले विशेष गरी अन्तिम थप्न मिल्ने कुराहरू थपौँ।
एउटा मैले यहाँनिर थप्ने एउटा होइन, अन्तिममा मैले अरूको कुनै अफिसियलहरू यस्ता हुन्छन् जो होइन एउटा भूमिकाबाट अर्को भूमिका गएपछि त्यही भूमिकालाई प्रायोरिटीमा राख्ने र अर्को अगाडिको भूमिकालाई चाहिँ अलि तर स्वास्थ्य मन्त्रालयका केही अफिसियलहरू मैले जसको नामै लिनै पर्छ।
हजुर। हजुर।
पुष्कर नेपाल जो चाहिँ कानुन उपसचिव हुनुहुन्थ्यो, उहाँ स्वास्थ्यमा बस्दाखेरि त उहाँको भूमिका अहम रह्यो नै।
कानुन उपसचिव हुनुहुन्थ्यो,
त्यसपछि त्यहाँबाट बाहिर गइसके पनि उहाँले यो अभियानमा जति पनि हुन्छ नि एउटा आइडियाहरू दिने, ल लिगल सपोर्ट गर्ने, त्यो कुरामा उहाँको पनि ठुलो अहम भूमिका रह्यो। वास्तवमा त्यो
सम्झिनुपर्छ, स्मरणीय काम भयो।
सम्झिनु पर्ने नै हो।
हस्, तपाईँलाई यो इन्साइट होइन, यो पोलिसी क्लिनिकमा पोलिसी कसरी निर्माण हुन्छ, राम्रो पोलिसी बन्नका लागि कति धेरै मान्छेहरूको योगदान हुन्छ, कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै सपोर्टहरू चाहिन्छ भन्ने कुरा आज हामीले हाम्रो पोलिसी क्लिनिकमा डिटेलमा राख्यौँ। तपाईँले छोटो समय नेपाल बसाइका क्रममा पनि हामीलाई समय दिनुभयो, लामो समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँका यी महत्त्वपूर्ण कुराहरू र अझ विश्व मञ्चसँग जोडिएका कुराहरू अर्को बसाइमा हामी सुन्ने नै छौँ। आजलाई चाहिँ भने मैले पोलिसी क्लिनिकबाट यो बसाइबाट चाहिँ बिदा मागेँ। आगामी दिनमा फेरि पनि यस्तै व्यक्तित्व र यस्तै विभिन्न विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।